हेलो साथीहरू, आज चाहिँ हामी आफ्टर एसईईको इन्ट्रान्सहरूमा सोधिने आज चाहिँ केमिस्ट्रीको चारवटा च्याप्टर सकाउँछौँ एउटा भिडियोमा है। चारवटा च्याप्टर कुन कुन च्याप्टर सकाउँछौँ त? अरू यो प्लस टू कलेजहरूको लागि पनि यो भिडियो हुन्छ, महानगरहरूको लागि पनि हुन्छ। कुन कुन chapter? Gas, metal, non metal, hydrocarbon अनि केमिकल युज। कति पढाइराख्नु यार, एसईईको रिजल्ट आउन थाल्यो, त्यही भएर एकैचोटिमा चारवटा सकाइदिउँ है। त्यसपछि चाहिँ बायोलोजीको सकाउँला। अब चाहिँ फर्स्टमा हामीलाई ग्यास च्याप्टरभित्र कार्बन डाइअक्साइड पढ्नुपर्छ, CO2, ठिक छ। मोलिकुलर फर्मुला, यसको मोलिकुलर वेट सोधिदियो भने कति? 44 लेख्छौ। अब कसरी लेख्ने हो, के लेख्ने हो धेरै, जस्तै कार्बनको 6 हुन्छ भने यसको एटोमिक वेट कति हुन्छ? 12 हुन्छ। भने एउटाको 2, यो कतिवटा अक्सिजन छ? दुईवटा छ। अक्सिजनको एटोमिक वेट 16 हुन्छ भने चाहिँ 16 दुना 32, 12 गऱ्यो भने 44 यसरी आएको हो। अहिले टेन्सन नलिऊ, एउटा भ्यालु यो याद गरेर राख, कहीँ ठ्याक्कै कार्बन डाइअक्साइड मोलिकुलर वेट दिएर हामीले सोधियो भने 44 हामीले लेख्नुपर्छ, ठिक छ। अर्को चाहिँ हामीले कार्बन डाइअक्साइड ल्याबमा कसरी बनाउँछौँ? क्याल्सियम कार्बोनेट युज गर्छौँ, dilute sulphuric acid use गर्छौँ, calcium carbonate dilute sulphuric acid use गर्छौँ अनि क्याल्सियम क्लोराइड अनि वाटर अनि कार्बन डाइअक्साइड निस्किन्छ है। त्यसपछि अब हामी जुन यो कार्बन डाइअक्साइड निस्किन्छ नि, यो कार्बन डाइअक्साइडलाई हामी के गरिदिन्छौँ, यसरी नै अपवार्ड डिस्प्लेसमेन्ट अफ एयर नै, अपवार्ड डिस्प्लेसमेन्ट अफ एयर हुने गरी एयरभन्दा गह्रुङ्गो हुन्छ कार्बन डाइअक्साइड। त्यही भएर हामी कार्बन डाइअक्साइड जस्तै बोतलमा पानी थापे जस्तै हामी थाप्छौँ अनि यहाँबाट कार्बन डाइअक्साइड बढ्छ, एयर बाहिर निस्किन्छ। यसलाई अपवार्ड डिस्प्लेसमेन्ट अफ एयर भन्छ भनेर थाहा राख्नु होला, ठिक छ। अब यो भित्र कार्बन डाइअक्साइड छ कि छैन भनेर कसरी पत्ता लगाउनु? जस्तै सलाइको सिन्का बाल्नुहुन्छ, यसको नजिकभित्र हाल्नुहुन्छ भने सलाइको सिन्का बन्द भइहाल्छ। अर्को चाहिँ कसरी याद गर्नुहुन्छ, लिटमस पेपर लिनुहुन्छ, ब्लू लिटमस पेपरलाई यसले रेड बनाइदिन्छ, किनभने एसिडिक हुन्छ, यो एसिड नेचरको हुन्छ। यो पनि याद राख्ने, यो पनि याद राख्ने, यो पनि याद राख्ने पुरै, ठिक छ। त्यसपछि अर्को चाहिँ फेनोफेथालिनको यो कलरलेस नै हुन्छ है। फेनोफेथालिन के हुन्छ? रिमाइन कलरलेस हुन्छ, ठिक छ। अब lime water test, lime water test के हो? के हो लाइम वाटर? अहिले केमिकल जब हामीले यसको केमिकल प्रोपर्टिज पढ्छौँ नि, त्यहाँ चाहिँ एकदम राम्ररी हामीले पढ्छौँ। जसमा यसमा के हुन्छ भने चाहिँ लाइम वाटरमा तिमीले कार्बन डाइअक्साइड हाल्यौ भने त्यो चाहिँ मिल्क जस्तो फर्ममा देख्छौ, तिमी मिल्क जस्तो देख्छौ भनेर यति मात्रै बुझिराखौँ टेस्टभित्र, ठिक छ। अब चाहिँ यसको दुईवटा एमसिक्यू नि छ, एमसिक्यू नि दन्काइदियो। के छ? In laboratory carbon dioxide gas is prepare by reaction between, के के को रियाक्सन गरेर त हुन्छ? त्यो एउटा हुन्छ क्याल्सियम कार्बोनेटको, अर्को डाइल्युट सल्फ्युरिक एसिड। भनेपछि अर्को क्याल्सियम कार्बोनेट सबैमा छ, ओके छ। डाइल्युट यो कङ्कवालालाई काटिदियो, dilute sulphuric acid, hydrochloric acid के हुन्छ? डाइल्युट हाइड्रोक्लोरिक, म सल्फ्युरिक भनिरहेको थिएँ र अघिबाट, हाइड्रोक्लोरिक हुन्छ है कि सल्फ्युरिक भनिरहेको थिएँ? हाइड्रोक्लोरिक, यो हाइड्रोक्लोरिक एसिड हुन्छ, dilute hydrochloric acid, sulphuric acid होइन है, हाइड्रोक्लोरिक एसिड। त्यसपछि carbon dioxide gas should be collected by upward displacement of air. कहाँ छ? Upward displacement of air, option number B. त्यसपछि कुनै कुराहरू हेरिहाल कि तिमीहरू जुन 500मा कोर्स किनेर छु, तिमीहरू कसरी युटिलाइज गरिरहेको छौ कि छैनौ भन्ने कुराहरू मैले अलिकति हेर्दैछु। तिमीहरूले पुरै फिचर युटिलाइजै गर्न पाएको छैन। हामीले टिचमेन्ट एप छ है, जसमा चाहिँ हामी सबै कोर्सहरू दिइरहेछौँ है। टिचमेन्ट एपमा तपाईँले कसरी स्टडी मेटेरियलमा यसरी जानुहुन्छ अनि चाहिँ यहाँ चाहिँ अब जसलाई चाहिँ फेरि अझै लिनु छ, अहिले चाहिँ धेरै लगभग भने कति 28-29 गते आउँछ रिजल्ट, अनि त्यसपछि 10-12 दिन भनेपछि लगभग हामीसँग 15देखि 20 दिनको बिचमा हामीसँग टाइम छ। त्यो टाइममा चाहिँ अब चाहिँ इन्ट्रान्समा नाम निकाल्नु छ भने खत्रै मेहनत हामीलाई गर्नुपर्छ, हामीले खत्रै प्र्याक्टिसहरू गर्नुपर्छ, जसको लागि मेटेरियल चाहिन्छ। जुन मेटेरियल मैले युट्युबमा पढाइरहेको छु फ्रीमा, सबै कन्टेन्ट टोटल नै पढाउँछु, टोटल सिलेबस नै आउँछ। यो केमिस्ट्री नै खतम भइहाल्यो, अब बायोलोजी नै वान सर्टमै सकाइदिउँ है, झन्झट खतम गरिदिउँ, वान सर्टमै सकाइदिउँ। भनेपछि बायोलोजीको नि वान सर्टमा सकाइदियो, झन्झट खतम भइहाल्छ। त्यसपछि अब हाम्रो स्टडी मेटेरियलमा तपाईँ जानुभयो भने जस्तै मैले युट्युबमा पढाएको सबै कन्टेन्टहरू यहाँ जुन स्लाइडहरू होमवर्कहरू दिन्छु यहाँ हुन्छ। त्यसपछि तपाईँले महानगरले सोधिने जति पनि मोडल क्वेसनहरू छ यहाँ रहन्छ।
त्यसपछि साइन्सको पनि छ भित्र, कम्पलसरी म्याथको नि छ, त्यस्तै गरी यो युट्युबमा पढाएको भयो। त्यसपछि बुक पनि, अब बुकै चाहियो भने यहाँ चाहिँ बुक नै हुन्छ, त्यसमा चाहिँ पुरै खोल्यो भने यसरी बुक नै हुन्छ, प्र्याक्टिस क्वेसन हुन्छ, विथ एन्सर हुन्छ, भनेपछि तिमीहरूलाई सजिलो हुन्छ। त्यसपछि जिकेको नि रहन्छ, जिकेको एउटा स्पेसलवाला भिडियो नि रहन्छ यहाँ, जसमा चाहिँ टोटल सामाजिक एउटा ओभरअल भिडियोमा राखेको छ है। टोटल सामाजिक किनभने सोसलबाट हाम्रो महानगरहरूले क्वेसन सोधिरहेको हुन्छ, त्यही भएर यहाँ छ है। अब चाहिँ जिकेको सबै क्वेसनहरू नि हुन्छ त्यहाँबाट। अब ग्रामर स्रामर जति चाहिन्छ नि सबै मेटेरियल यहाँ पाउँछौ तिमीहरूले। तिमीलाई चाहिने कम्पलसरी म्याथ, अप्सनल म्याथको नि त्यहाँ बुकै छ, कम्पलसरी म्याथको चाहियो तिमीलाई महानगरको लागि। त्यसपछि अर्को चाहिँ कसको लागि चाहियो, ग्रामर चाहियो, अर्को चाहिँ के चाहियो, जिके चाहियो, अर्को चाहिँ साइन्स चाहियो। यति चाहिँ महानगर। अरू एउटा अप्सनल थपिन्छ, अरू अरू जस्तै सेन्ट जेभियर कलेजको कुरा आउँछ, त्यसपछि केएमसी कलेज आउँछ, ग्लोबल कलेज आउँछ, ट्रिनिटी आउँछ, देविनीहरूमा कुनै अप्सनलबाट नि क्वेसन सोधिरहनु, कुनै होइन अप्सनलबाट सोध्छ, त्यही भएर त्यो अप्सनल पनि राखेको छ। अब चाहिँ हामी टेस्ट दिनुपर्छ के। यहाँ चाहिँ हाम्रो टेस्ट लगभग 20वटा भनिदिएँ, 12-13वटा टेस्ट तिमीलाई आउँछ। अहिले चाहिँ 6वटा यहाँ आउँछ, 6वटा यहाँ होला। अहिले कतिवटा अब सी अल गर्नुपर्छ, यहाँ सी अल गरेर 6वटा टेस्ट छ। टेस्ट दिइसकेपछि आफूले आफूलाई एनालाइसिस पनि गर्नुपर्छ। यहाँ चाहिँ तिम्रो रिपोर्ट, ऱ्याङ्क सबै हुन्छ क्या, रिपोर्टरमा कुन रङ छ, कुन अनएटेम्प छ, सबै हुन्छ। यो चाहिँ हाम्रो एडमिन प्यानलको ड्यासबोर्ड हो। यहाँ चाहिँ मैले चाहिँ हेर्न पाउँदैन कि कुन रिपोर्ट तपाईँमा सबै कुरा देखाउँछ है, मेरो कुन गल्ती भयो, के भयो, सी अल गरेपछि सबै इक्जामहरू देखाउँछ है। टेस्टको कुरा भयो, स्टडी मेटेरियल भयो। अब मैले डेली इक्जाम कहाँ भइरहेछ त, डेली इक्जाम कहाँ गरिरहेछौँ हामीले त? डेली इक्जाम हामीले वाट्सएपमा गरिरहेछौँ होइन। वाट्सएपमा तपाईँ जानुभयो भने वाट्सएपमा जानु, तपाईँ कुन ब्याचमा छ है, ब्याचको कुरा गरौँ, ब्याच होइन कुन ग्रुपमा छ, कुनै न कुनै ग्रुपमा छ। अब ग्रुपमा चाहिँ तपाईँले यो प्रोफाइललाई टच गर्नु, प्रोफाइललाई टच गरेपछि तपाईँले के गर्नुहुन्छ भने यहाँ एउटा लिङ्क हेरिराख्नु भएको छ नि, यो लिङ्क सी मोर गर्नु, यो लिङ्कलाई खोल्नुहोस्। लिङ्कलाई खोलेपछि तपाईँको डेली इक्जाम अब खुल्यो, चिट्ठा खुल्यो तपाईँको। यहाँ चाहिँ साइन्सको सबै इक्जामहरू जुन पढाइ भइसक्यो त्यो छ। अब मैले आज केमिस्ट्री सकाइदिएँ त्यो नि यहाँ हालिदिन्छु। त्यसपछि जिकेको सबै इक्जाम यहाँ रहन्छ, डेली इक्जाम। त्यसपछि के अरे कम्पलसरी म्याथको यहाँ रहन्छ, त्यसपछि ग्रामरको यहाँ रहन्छ। खोल्ने, यसलाई टच गर्छु, जस्तै आर्टिकल छ यसलाई टच गर्छु भने यो फर्म खुलिहाल्छ कि। अब तपाईँले यहाँबाट यसको टाइम लिमिट रहँदैन, मजाले बसेर इक्जाम दिने, कुन गल्ती भयो रुल हेर्ने। जस्तै यहाँ क्वेसन छ, अब यो क्वेसन पढेँ मैले, मलाई आउँदैन, मैले के गर्छु, रुल छ नि नोटमा, अब टिचमेन्टमा जान्छु, अब मलाई स्टडी मेटेरियल ग्रामरको थियो, अब ग्रामरको यहाँ ग्रामर खोज्छु, ग्रामर यहाँ छ, यसलाई टच गर्छु, सरको बुक यहीँ छ, अनि यो ग्रामरलाई खोलेँ, अनि यहाँ चाहिँ कुनको थियो, आर्टिकलको थियो, आर्टिकलमा यो रुल खोज्छु, कहाँ कहाँ छ यो रुल, किन मिलेन मेरो, सब यसरी खोजेर पत्ता लगाएर अनि गर्ने हो। दिनभर बसेर गर्नुपर्छ प्र्याक्टिस। अब हामी अनि हुन्छ। ल अब चाहिँ पढौँ, कसैलाई एक बुक सबै चाहियो भने 18-20 दिन टाइम छ, यो सबै कुराहरू युटिलाइज गर्नु छ भने यहाँ वाट्सएप नम्बर आइरहेकै होला, त्यो वाट्सएप नम्बरमा मेसेज गर्नु, 500 पे गर्नुपर्छ, अनि चाहिँ तपाईँले हामीले यो कोर्समा जोइन गरिदिन्छौँ। अहिले चाहिँ अब स्टार्ट गरौँ हामी। त्यसपछि अब हेरौँ फिजिकल प्रोपर्टिज। फिजिकल प्रोपर्टिजमा अब के के हुन्छ त? यो चाहिँ कलरलेस हुन्छ, अडरलेस हुन्छ, एसिडिक अक्साइड भनेपछि एसिडिक अक्साइड गर्छ नन मेटलसँग, भने एसिडिक नेचरको थियो नि त्यही भएर है। त्यसपछि स्लाइटली सोलुबल इन वाटर, अनि फर्म यो के गरिदिन्छ, कार्बोनिक एसिड बनाउँछ। यो चाहिँ अब चाहिँ हामी यसको केमिकलमा नि पढ्छौँ कि वाटरलाई कार्बन डाइअक्साइडलाई मिसाउँछौँ अनि कार्बोनिक एसिड फर्म हुन्छ, त्यसको फर्मुलाहरू सबै पढ्छौँ। टेस्ट सावर टेस्ट हुन्छ, अमिलोवाला टेस्ट हुन्छ, 1.5 टाइम्स हेभियर हुन्छ, एयरभन्दा 1.5 टाइम्स हेभियर हुन्छ कार्बन डाइअक्साइड। अर्को चाहिँ it should be, अब हेर अघि नै पढिसक्यौँ कि यसले चाहिँ के गर्छ, ब्लू लिटमस पेपरलाई रेडमा, यो याद गर्ने, एउटा चाहिँ यो याद गर्ने, अर्को चाहिँ यो त केमिस्ट्रीवालामा म याद गराउँछु, केमिकलवालामा है। अर्को यो के हुन्छ, सास फेर्न गाह्रो हुन्छ, जस्तै इनारहरूमा, जस्तै यो एकदम ठुलो इनार छ भने भनेपछि यसमा के हुन्छ भने मान्छे कहिलेकाहीँ सफा गर्न छिर्यो भने यहाँ चाहिँ सास फेर्न गाह्रो हुन्छ, किनभने कार्बन डाइअक्साइड गरुङ्गो हो नि, जुन चाहिँ तल गएर बस्छ, अरू अरू ग्यासहरू अक्सिजनहरू माथि गएर बसिदिन्छ। यहाँ अक्सिजनै छैन भने मान्छेलाई सास फेर्न गाह्रो हुन्छ। त्यही कुरा यहाँ भनेको छ, बुझ्ने मात्रै हो। त्यसपछि तिमीले एउटा कुरा यो याद राख्नुपर्ने छ। एउटा कुरा के हुन्छ भने तिमी ड्राई आइस केबाट बन्छ भनेर क्वेसन सोध्न सक्छ। ड्राई आइस बनाउनको लागि कति हामीले टेम्परेचरलाई झार्नुपर्छ भने चाहिँ -78 डिग्री सेल्सियसतिर ल्यायो भने त्यो ड्राई आइस फर्म हुन्छ। अनि ड्राई आइस केबाट बन्छ भने कार्बन डाइअक्साइडबाट बन्छ। बात खतम। त्यसपछि यसले आगो निभाउनको लागि न बल्नको लागि न कसैलाई सपोर्ट गर्छ बल्नको लागि न के के रुक जाऊ रे भैया, न बल्नको लागि सपोर्ट गर्छ, यसले आगो निभाउनको लागि पनि काम गर्छ, याद राख्ने। त्यसपछि what happen when CO2 pass over moist blue litmus पेपरमा पास गर्यो भने कार्बन डाइअक्साइड के हुन्छ? रेडमा कन्भर्ट हुन्छ। त्यसपछि अर्को भन्छ carbon dioxide is 1.5 times heavier. त्यसपछि which gas is use in soft drink, drink चिसोहरूमा खान्छौ नि, कार्बन डाइअक्साइड पनि युज भएको हुन्छ। Which of the gas is use, आगो निभाउनका लागि कुन ग्यास युज हुन्छ? Carbon dioxide. Which of the following gas is use to prepare dry ice बनाउनको लागि के हुन्छ? कार्बन डाइअक्साइड युज हुन्छ। त्यसपछि केमिकल प्रोपर्टिज हेर, केमिकल प्रोपर्टिज, यो प्रोपर्टिज जुन छ नि एकदमै सोधिरहेको प्रोपर्टिजभित्र पर्छ। यो तिमी केलाई के भन्छ, एउटा म्याग्नेसियमको रिबन थियो, तिमीसँग एउटा म्याग्नेसियमको रिबन थियो, त्यसलाई तिमीले कार्बन डाइअक्साइडसँग जलायो भने के हुन्छ भनेपछि तिमीसँग म्याग्नेसियम अक्साइड बन्ने जान्छ अनि एउटा कालो कलरको कार्बन बन्छ भन्ने कुरा याद राख्नु होला। तिमीलाई सोध्छ कि तिमी म्याग्नेसियमलाई कार्बन डाइअक्साइडसँग एकदम टेम्परेचर हिट दियो भने के के फर्म हुन्छ, त्यो एउटा हाम्रो म्याग्नेसियम अक्साइड एउटा कार्बन फर्म हुन्छ। बात यो याद राख्नु होला। त्यसपछि हेर, कार्बन डाइअक्साइड अनि वाटरलाई दुइटैलाई मिलायो भने कार्बोनिक एसिड बन्छ, H2CO3। एउटा पोइन्ट यो नि याद राख्नुहोस्, ठिक छ। त्यसपछि अब जुन मैले मिल्कवाला कुरा भनेको थिएँ नि, मिल्क दुध खुवाउने कुरा गरेको थिएँ नि, जस्तै क्याल्सियम बाइकार्बोनेट, यसलाई हामी लाइम वाटर भन्छौँ। लाइम वाटर क्याल्सियम बाइकार्बोनेटमा जब हामीले कार्बन डाइअक्साइड हाल्छौँ, क्याल्सियम यहाँ पानी लाइम वाटर छ, यसमा चाहिँ मैले वाटर के अरे क्याल्सियो 2 कार्बन डाइअक्साइड हाल्दाखेरि यसमा के हुन्छ? क्याल्सियम कार्बोनेट CaCO3 form हुन्छ, CaCO3 form हुन्छ, वाटर फर्म हुन्छ, जसले गर्दाखेरि यो तिम्रो भाँडामा भएको चिज दुध जस्तो देखिन्छ भन्ने कुरा बुझिन्छ। तिमीले के भने क्याल्सियम बाइकार्बोनेट सरी क्याल्सियम हाइड्रोक्साइडलाई तिमी वाटर के अरे सरी रुक जा भैया रुक जा, क्याल्सियम हाइड्रोक्साइडलाई तिमी कार्बन डाइअक्साइडसँग मिक्स गर्यो भने तिमीले फर्म के मिल्की फर्म देख्छौ, पानीमा जस्तै दुध हेर्छौ नि त्यस्तै त्यस्तै देख्छौ। किन देख्छौ भने क्याल्सियम कार्बोनेट अनि वाटर यहाँ फर्म हुन्छ। क्याल्सियम कार्बोनेट घुल्दैन पानीमा, तर मिक्स भएर बसेको हुन्छ है। यति कुरा यो याद राख्ने। अब यसैमा हामीले धेरै बेरसम्म कार्बन डाइअक्साइड पठाइराख्यो भने के हुन्छ त? यसमा हेर, अब धेरै बेरसम्मका यो नि छ, यो नि छ, कार्बन डाइअक्साइड नै छ, यो तिनवटा अब प्रेजेन्ट भयो। धेरै बेरसम्म पठायो भने यो पनि छ, यो पनि हामीबाट छ पहिलाबाट, अझै पठाएको पठाएछ भने कार्बन डाइअक्साइड के हुन्छ? क्याल्सियम बाइकार्बोनेट बनिदिन्छ। यो याद राख्ने। त्यसपछि what is formed when magnesium burn in carbon? म्याग्नेसियमलाई magnesium oxide बन्ने भयो अनि अर्को के बनेको थियो? अर्को कार्बन बनेको थियो, जुन अप्सन नम्बर बीमा थियो। ए यो कुरा यो ठिक छ। CO2 dissolve in water to form के हुन्छ? H2CO। कुन एसिड थियो त? हाम्रो एसिड थियो कुन? कार्बोनिक एसिड थियो। Why does soft drink taste sour? त कार्बोनिक एसिडले गर्दाखेरि। त्यसपछि what happen when excessive CO2 is pass through lime water? Lime वाटरमा excessive CO2 pass गर्यो भने, लाइम वाटरमा एक्सेसिभ CO2 pass गर्यो भने मिल्किनेस थियो नि, यहाँसम्म तिमी यहाँसम्म मिल्क जस्तो देख्छौ, यसले गर्दाखेरि मिल्क जस्तो देख्छौ एकदमै। फेरि अझै कार्बन डाइअक्साइड पास गर्यो भने मिल्किनेस हराइहाल्छ, फर्म भइहाल्छ क्याल्सियम बाइकार्बोनेट। एक कुरा यहाँ भनेको छ, milkiness is due to the formation of, के को कारणले फर्मेसन भएको थियो मिल्किनेस? भने क्याल्सियम कार्बोनेटको कारणले गर्दाखेरि फर्मेसन भएको थियो भनेपछि यो भयो। त्यसपछि रियाक्सन, यो पोटासियम हाइड्रोक्साइडलाई कार्बन डाइअक्साइडसँग रियाक्सन गर्यो भने K2CO3 हाम्रो बन्छ। धेरै इम्पोर्टेन्ट मैले मानेको छैन, यसलाई पनि मैले धेरै इम्पोर्टेन्ट मान्छु कि हाम्रो कार्बन डाइअक्साइड वाटरलाई रियाक्ट गर्छ भने ग्लुकोज या ग्लुकोजै भनौँ C6H12O6 हाम्रो दिन्छ, यसलाई याद राख्ने। त्यसपछि अर्को यो नि याद राख्ने पोइन्ट हो कि हाम्रो कार्बन डाइअक्साइड अनि कार्बन बिच रियाक्सन गरायो एकदमै हिट टेम्परेचरमा भनेपछि कार्बन मोनोअक्साइड CO2 form हुँदो रहेछ। त्यसपछि यसको क्वेसन हेरौँ, what is the formation of CO2 KOH? CO2 KOH सँग गऱ्यो भने C2O3 K2CO3। त्यसपछि CO2 react with red hot भनेपछि कार्बन मोनोअक्साइड। यो क्वेसन यो वाला यो हो, त्यसपछि यो वाला हाम्रो यो भयो। भनेपछि सबै रियाक्सनहरू थाहा हुनु पर्दो रहेछ है, किनभने हामीलाई कुनैबाट हामीलाई क्वेसन चिप्काइदिन सक्छ इक्जाममा भनेर ख्याल राख्नुपर्छ। त्यसपछि what is the main product formed in photosynthesis? फोटोसिन्थेसिसमा form हुने भनेपछि हाम्रो कार्बोहाइड्रेट या ग्लुकोज, जसलाई हामी C6H12O6 भन्छौँ, ठिक छ। Use of carbon dioxide, carbon डाइअक्साइडलाई अझ सफ्ट ड्रिङ्कहरूमा युज गर्छ, फोटोसिन्थेसिस गर्नको लागि, आगो निभाउनको लागि, ड्राई आइस बनाउनको लागि, सुगर मिल्सहरूमा युज गर्छ, के अरे फर्टिलाइजरहरू बनाउनको लागि। त्यस्तै गरी अब जस्तै अक्सिजनहरू दिन्छ नि पेसेन्टहरूलाई हस्पिटलमा, त्यो अक्सिजन मास्कमा चाहिँ 95% अक्सिजन हुन्छ, 5% कार्बन डाइअक्साइड मिसाएको हुन्छ त्यसमा। अरू बेकरी प्रोडक्टहरूमा के गर्छ, युज गर्ने गर्छ। त्यसपछि अब हेरौँ ammonia gas. Ammonia gas NH3, यसको चाहिँ पनि मोलिकुलर वेट थाहा हुनुपर्छ। नाइट्रोजन हाइड्रोजन छ, नाइट्रोजन कति नम्बरमा छ? Hydrogen, helium, lithium, beryllium, boron, carbon, nitrogen. 7 नम्बरमा भने चाहिँ यसको 14 भयो, अनि यो चाहिँ 3 × 1 भने 14 3 17 भनेपछि हाम्रो यसको चाहिँ मोलिकुलर वेट कति हुन्छ त 70 हुन्छ, याद राख्ने। त्यसपछि एमोनिया प्रिपेयर गर्नको लागि एमोनियम क्लोराइड अनि क्याल्सियम हाइड्रोक्साइड लिन्छ। के लिन्छ? Mixture of ammonium chloride and calcium हाइड्रोक्साइडको mixture लिएछ। कति रेसियो छ? 2:1 छ। एमोनियम क्लोराइडको 2, यसको अगाडि के छ 1 छ भने 2:1 यसको के भयो? एमोनियम क्लोराइड अनि क्याल्सियम हाइड्रोक्साइडको रेसियो भयो। यहाँ क्याल्सियम क्लोराइड वाटर अनि हाम्रो NH3 ammonia दिने भयो। अब यो हाम्रो के हुन्छ? बेसिक नेचरको हुन्छ। यो एमोनिया के हुन्छ हाम्रो बेस नेचरको हुन्छ। त्यसले के गरिदिन्छ? यसले रेड लिटमस पेपरलाई ब्लू कलरमा कन्भर्ट गर्छ। रेड लिटमस पेपरलाई ब्लू कलरमा के गरिदिन्छ? कन्भर्ट गर्छ एमोनियाले, ठिक छ। त्यसपछि तिमी के गर्छौ भनेपछि तिमी HCl कुनै जस्तै कुनैमा एमोनिया छ, HCl यसमा लगाए अनि त्यसपछि एमोनियामा हाल्यो भने त्यसपछि फर्म्सहरू देख्न सक्छौ, फिजहरू आउन सक्छ एमोनियम क्लोराइडको। हामीले HCl लाई NH3 एमोनियासँग हामीले अलिअलि मिक्स गर्यो भने फिज जस्तो हामीले देख्न सक्छौँ। त्यो फिजको कस्तो के हुन्छ? त्यो फिज एमोनियम क्लोराइड हुन्छ। त्यसपछि यो चाहिँ एकदमै सार्प, एकदम गनाउने खालको हुन्छ। त्यसपछि यसमा फेनोफेथालिनको सोलुसन हाल्यो भने पिङ्क कलर हुन्छ। याद राख्ने पोइन्ट एउटा यो भयो, एउटा यो भयो, एउटा चाहिँ यो भयो, यसरी चाहिँ एउटा यो भयो। अनि यो फर्मुला त यादै राख्नुपर्छ तिमीहरूलाई है। त्यसपछि अगाडि बढ्दैछौँ हामी। के छ? Ammonia gas is prepare in the laboratory by heating. केलाई हिट गर्यो भने एमोनियम क्लोराइड र क्याल्सियम हाइड्रोक्साइडलाई। What is the ratio of 2:1 थियो यसको रेसियो भनेपछि यो भयो। यसरी चाहिँ याद राख्नुपर्छ है, यादै राख्नुपर्छ। त्यसपछि फिजिकल प्रोपर्टिज। फिजिकल प्रोपर्टी अघि नै हो, एउटा यो पोइन्ट गनाउने खालको लास्टै हो। मैले लाइटर देन एयर, एयरभन्दा हलुको हुन्छ, याद राख्ने कुरा भयो। ग्यास is highly soluble, वाटरमा सोलुबल हुन्छ। त्यही भएर त हेर है, जस्तै तिमीले यसरी प्रिपेयर गरेको छौ, एमोनिया निकालिरहेछौ भने तिमी के गरिदिन्छौ, यहाँ लाइम टावर बनाउँछ। हेर ये क्या बना दिया भैया, मैले के बनाउन खोजेको भने तिमी एउटा बिकर हुन्छ, तिम्रो यहाँ हुन्छ टावर, यसमा चाहिँ यसरी एमोनिया कलेक्ट गर्दैछौँ, यसरी चाहिँ यसरी जोडेको छ भने यहाँ के हुन्छ? क्याल्सियम अक्साइड हुन्छ। किन हुन्छ? यो यसमा भएको पानीको जुन कुरा हुन्छ नि त्यो लाइमस्टोनले पानी लिइहालोस् भनेर क्याल्सियम अक्साइड हुन्छ। त्यसपछि यहाँ चाहिँ एमोनिया NH3 हुन्छ, जुन चाहिँ के हुन्छ भने चाहिँ यसरी तलतिर फर्काए, जस्तै ग्लासलाई यसरी उल्टो राखेको हुन्छ नि, किनभने यो एयरभन्दा हलुको हुन्छ, जुन चाहिँ यहाँ गएर बसोस् भनेर अरू एयर तल होस् भनेपछि डाउनवार्ड डिस्प्लेसमेन्ट अफ एयर गरेको हुन्छ यसले, डाउनवार्ड डिस्प्लेसमेन्ट अफ एयर। अनि हामीले यसलाई सुकाउनको लागि क्याल्सियम अक्साइडको युज गरेको हुन्छौँ, ठिक छ। त्यसपछि it basic gas भने त्यही भएर यो लिटमस पेपरवाला कुरा गरिसकेको छु मैले, धेरै गर्नु परेन। केमिकल प्रोपर्टिजमा जस्तै यसमा धेरै तिमीहरूलाई माथा दुखाउनु पर्ने कुरा छैन। अरे अरे अरे, अलिकति अलिकति बुझ्दियौ त्यसपछि सक्यो। जस्तै केमिकल प्रोपर्टी, जस्तै एमोनियालाई मैले वाटरसँग मिसाएको छु, एमोनियालाई के गरेको छु वाटरसँग, भनेपछि एमोनियम हाइड्रोक्साइड बन्यो। यो के भयो? बेस भयो। अब बेसलाई मैले के गरेको छु, एकचोटि एसिड, हाइड्रोक्लोरिक एसिड एउटा सल्फ्युरिक एसिडसँग बनाएको छु बेस। अब के गरेँ मैले, एसिडलाई मैले यो एमोनिया अनि योसँग मिक्स गरेँ, त्यसपछि यो दिने भनेपछि मेरो के हुन्छ, साल्टहरू दिन्छ। अब फेरि साल्टलाई मैले के गरेको छु, साल्टलाई चाहिँ एसिडसँग गरेको छु। अनि सरी तिमीलाई के के भन्यो भने चाहिँ एमोनियालाई वाटरसँग मिसाए एमोनियम हाइड्रोक्साइड बन्यो, बात खतम। हामीलाई एमोनिया छ यहाँ, एकचोटि एचसिएलसँग एउटा एसिडसँग, एकचोटि अर्को एसिडसँग गरेँ एमोनियम क्लोराइड, अनि सल्फेट छ यहाँ, त्यही भएर एमोनियम सल्फेट बनेको छ, बात खतम यो नि। त्यसपछि जुन यहाँको आएको छ नि एमोनियम हाइड्रोक्साइड, अनि एमोनियम हाइड्रोक्साइड एकचोटि हाइड्रोक्लोरिक, एकचोटि यो चाहिँ हाम्रो के भयो, सल्फ्युरिक एसिड। भनेपछि यो मेरो बेस हो, किनभने OH छ, यो मेरो एसिड हो। अब एसिड बेसलाई गऱ्यो भने चाहिँ रियाक्सन यो दिन्छ साल्ट, यो दिन्छ वाटर। अब एमोनियम हाइड्रोक्साइड एचसिएलसँग पनि एमोनियम क्लोराइड भयो, ammonium hydroxide sulphuric, ammonium sulphate अनि वाटर बन्न गएको छ। यति कुरा छ यहाँ। त्यसपछि अर्को आयो फर्मेसन अफ युरिया, फर्टिलाइजरको कुरा। यो फर्टिलाइजरको चाहिँ एउटा पोइन्ट याद राख्ने कि एमोनियम कार्बन डाइअक्साइड गऱ्यो भने NH2 CO NH2 भनेर आउँछ अनि हाम्रो वाटर आउँछ। एउटा यो हाम्रो फर्टिलाइजरवाला याद गरिदिनुहोस्। त्यसपछि बर्निङ अफ अक्सिजन, हामीले एमोनियालाई अक्सिजनसँग बर्न गऱ्यौँ भने नाइट्रोजन अनि वाटर पाउने हो। एमोनियालाई अक्सिजनसँग हामी राख्यौँ भने त्यसपछि नाइट्रोजन अक्साइड अनि वाटर पाउँछौँ। त्यस्तै गरी एमोनिया सोडियमसँग गऱ्यौँ भने NH sodium NH2 त्यसपछि हाइड्रोजन पाउने हो। त्यसपछि अर्को युज के छ एमोनियाको? फर्टिलाइजर, एकदम इम्पोर्टेन्ट युज। एमोनिया कहाँ युज हुन्छ? फर्टिलाइजरको रूपमा। त्यस्तै गरी manufacture of nitric acid and प्लास्टिकहरू बनाउनको लागि, त्यस्तै गरी वासिङ सोडाहरू बनाउनको लागि युज गर्छ। Prepare medical containing ammonium salt बनाउनको लागि युज हुन्छ। ब्लु प्रिन्ट, म्यापको ब्लु प्रिन्टहरू बनाउन, कुलिङ एजेन्टको रूपमा रेफ्रिजरेटरमा युज हुन्छ, कुलिङ एजेन्टको रूपमा रेफ्रिजरेटरमा युज हुन्छ। त्यस्तै गरी ग्रिसहरूलाई तिमी यो तेलवाला पदार्थलाई रिमुभ गर्नु छ भने चिपचिपावाला भनेपछि यो हाम्रो एमोनिया युज गर्छौँ। त्यसपछि हेरौँ, एमोनिया ग्यास is lighter, हलुको हुन्छ एयरभन्दा, त्यही भएर त उल्टो यसरी भाँडा राखेर हामीले यसलाई चाहिँ कलेक्ट गर्ने काम गर्छौँ। Which gas is also form during preparation of ammonia? Ammonia prepare गर्दा केही अरू ग्यास आएको थियो र? आएको थिएन, भनेपछि नो ग्यास एक्सेप्ट NH3। त्यसपछि identify the correct balance equation of NH3। Balance equation निकाल्नु पर्यो भनेपछि 2 वाला आएको थिएन, 2:1 को रेसियो थियो भने यो है हाम्रो सही हुन्छ। यादै गर्ने, योलाई यादै गर्ने। त्यसपछि आयो which drying agent is use for ammonia gas? कुन ड्राइङ एजेन्ट हुन्छ? Calcium oxide, quick lime use गर्छौँ। Ammonia is collected by downward displacement of air. Why NH3 collected over, why NH3 not collected over water? वाटरमा के हुन्छ? हाइली सोलुबल हुन्छ, जसले गर्दाखेरि यसमा कलेक्ट गर्दैन, भनेपछि हाइली सोलुबल इन वाटर। त्यसपछि अर्को आयो ग्लोबल वार्मिङ। ग्लोबल वार्मिङ भनेपछि हाम्रो पृथ्वीको एभरेज टेम्परेचर बढ्नु हो। यो टेम्परेचर बढ्दाखेरि हाम्रो आइस पग्लिन्छ, आइस पग्लिएपछि समुद्रको भोल्युम, समुद्रको डेप्थहरू के गरिदिन्छ, बढ्न सक्छ, जसले गर्दाखेरि हाम्रोमा जथाभावी चाहिने याममा हामीलाई पानी पर्दैन, नचाहिने याममा चाहिँ पानी परिदिन्छ। जस्तै सुखापन परिदिन्छ, कुनै बेला पानी नै पर्दैन, यस्तो खालको समस्याहरू आउन सक्छ यो ग्लोबल वार्मिङले। Green house effect, green house effect भनेपछि जसले के गर्छ, which heat is trap. जस्तै यहाँ कुनै सन छ, सनबाट यहाँ हिट आयो, कार्बन डाइअक्साइडहरू छ, थुप्रै ग्यासहरू छ, जसले गर्दाखेरि यहाँ आएको हिटलाई फेरि फर्किन दिँदैन, जसलाई चाहिँ हामी के भनिदिन्छौँ भनेपछि ग्रिन हाउस इफेक्ट भनिदिन्छौँ।
ठिक छ। यो ग्यासहरू कार्बन डाइअक्साइड, मिथेनहरूको ग्यासहरू ग्रिन हाउस ग्यासहरूभित्र पर्न जान्छ। जस्तै एसिड रेन, एसिड रेन हुनुको मेन रिजन भनेपछि यही ग्यास SO2 NO2, यो दुईटाहरू के हुन्छ, अब कार्बन डाइअक्साइडहरू नि, कार्बन डाइअक्साइडलाई नि नछोडौँ, कार्बन डाइअक्साइड नि हुन्छ, यो SO2 नि हुन्छ, नाइट्रेटवाला नि पनि हुन्छ। यो सबै वाटरसँग मिलेपछि यो एसिडहरू फर्म गरिदिन्छ, जसले गर्दाखेरि एसिड रेन हुन्छ। त्यसपछि green house effect help in of earth केमा गरिदिन्छ? वार्मिङ बढाइदिने, गर्मी बढाउने हो। Which gas is mainly responsible for green house? Green हाउसको लागि मेनली रिस्पोन्सिबल यहाँ कार्बन डाइअक्साइड छ भने कार्बन डाइअक्साइड लगाइदियो। Global warming lead to, global वार्मिङले के गरिदिन्छ भने डिक्रिज टेम्परेचर होइन, soil freezing, decrease temperature, ice melting, आइसलाई melt गरिदिन्छ, ठिक छ। Global warming means increase in, global warming means increase के गर्छ यसले? अर्थको टेम्परेचर इन्क्रिज गरिदिन्छ। त्यसपछि what is the main cause of global warming? ए के green house effect. Which gas contribute to both green house effect and acid rain भनेपछि कार्बन डाइअक्साइड। त्यसपछि acid rain is cause by, यो पनि एउटा राख्नु, मैले अघि नै भनेको थिएँ तिनवटा SO2 NO2। Ammonia gas is कस्तो हुन्छ नेचर एमोनिया ग्यास त बेस खालको हुन्छ भने बेसिक नेचर हुन्छ। What happen when ammonia gas is brought near the moist red litmus? एमोनियालाई red लिटमसमा लग्यो भने, एमोनियालाई रेडमा लग्यो भने के हुन्छ? ब्लू हुन्छ। When ammonia gas is brought near the red है, blue colour. Ammonia gas is कस्तो हुन्छ? कलरलेस अनि पिङ्गेन्ट स्मेल हुन्छ। Ammonia gas give white fumes with HCl। अब यहाँ 10वटा होमवर्क छ, त्यो 10वटा होमवर्क गरिसकेपछि हामी जान्छौँ अब चाहिँ केमिकल युज इन डेली लाइफमा। यही च्याप्टर किन गर्ने त? सजिलो छ नि, केही सजिलो छैन, झन् गाह्रो छ कि सजिलो छ? दुई चारवटा नामहरू याद गर्नुपर्छ जसले त्यसपछि सजिलो भइहाल्छ है। फर्स्टमा हामी रिपिङ एजेन्टको बारेमा बुझ्नुपर्छ। जस्तै हाम्रो अहिले के को मौसम आइरहेछ? केहीको मौसम छैन, आँप पनि फल्ने बाँकी छ, आँपको मौसम आइरहेछ होइन, पाक्ने। अनि त्यो आँपलाई जुन मैले हेरिरहेको छु नि, ठेलाहरूमा पाकेको आँप हेरिरहेको छु नि, त्यसलाई चाहिँ पकाएको, जबरजस्ती पकाएको हो कि, बुझेनौ? जबरजस्ती पकाएको, त्यो जबरजस्ती पकाउने प्रक्रिया या पकाउने प्रक्रिया हुन्छ या गुलियो बनाउने प्रक्रिया हुन्छ, त्यसलाई हामी रिपिङ भनेर भन्छौँ, ठिक छ। अब रिपिङ एजेन्ट त तपाईँहरूलाई दुईवटा नाम याद राख्नु, एउटा इथालिन ग्यास, यसलाई नेचुरलवाला रिपिङ एजेन्ट बनाऊ, यसले चाहिँ हामीलाई धेरै हार्म गर्दैन। अर्को चाहिँ के हुन्छ भने चाहिँ क्याल्सियम कार्बाइड, यो नाम चाहिँ दिलो दिमागमा याद राख्ने हाल्नु होला। यो क्याल्सियम कार्बाइडले के गरिदिन्छ भने फलफुललाई पकाइदिन्छ। यो चाहिँ केमिकली हामीले मान्छेले एउटा बनाएको केमिकल हो जसले फलफुललाई पकाउनको लागि मद्दत गर्छ। एक्स्ट्रा एकदम धेरै युज गरिदियो भने पनि मान्छेलाई मारिदिन्छ यसले। यसले त अलि बढी कमले फरक परेन यसमा। यो जस्तै क्याल्सियम कार्बाइडहरू जस्तै केमिकलवाला हुन्छ नि, कुनै फलफुल पकाउँदाखेरि मल्टिपल टाइपको केमिकल युज गरेर फलफुल पकाउन सकिँदैन, पकाउँदैन, किनभने त्यो केमिकलहरू रियाक्सन गरेर छुट्टै चिज बनिदिन सक्छ। त्यसपछि के भन्छ, which is natural ripening agent भनेर हामीले कसलाई भनेको छौँ? इथालिन ग्यासलाई। त्यसपछि अर्को भनेको छ which artificial ripening agent harmful to health. Harmful to हेल्थलाई यो रिपिङ एजेन्ट कुनले हाम्रो हेल्थलाई हार्म गर्छ भने चाहिँ हामीले क्याल्सियम कार्बाइडलाई लगाइदिन्छौँ, क्याल्सियम कार्बाइड। त्यसपछि अर्को चाहिँ यो साबुनको बारेमा। साबुन अब क्लिनिङ एजेन्ट हामीले कपडा धुनको लागि युज गर्छौँ। यो चाहिँ अब फ्याटहरूबाट, ओइलहरूबाट बनेको हुन्छ। जब यो साबुन बन्ने प्रोसेसलाई एस्पोनिफिकेसन भन्ने गर्छौँ। त्यसपछि अर्को यो हार्ड वाटरमा राम्ररी काम गर्दैन भनेर बुझ्नु होला, सफ्ट वाटरमा काम गर्छ। जस्तै डिटर्जेन्टले सफ्ट वाटर र हार्ड वाटर दुइटैमा काम गर्ने भन्छ। त्यस्तै गरी यो बायोडिग्रेडेबल भनेपछि इन्भाइरोमेन्टमा आफै यो डिग्रेड भएर जान्छ, यसले हार्मफुल गर्दैन, हार्म गर्दैन। यो चाहिँ डिटर्जेन्ट नन बायोडिग्रेडेबल हुन्छ। यो चाहिँ सफ्ट एन्ड हार्ड दुइटै वाटरमा काम गर्छ अघि नै भने। यो सिन्थेटिक हामीले बनाएको बेला क्लिनिङ एजेन्टभित्र पर्छ, ठिक छ।
अब चाहिँ यसको दुई चारवटा एमसिक्युजहरू गरौँ न। Soap is prepared by saponification प्रोसेसबाट। Soap is made from fat or oil and अल्कालीहरूबाट बन्ने भयो। Detergents are synthetic cleaning agent हो। Detergents can be use in both soft and hard water. त्यसपछि अब तिमीहरूको एसईको रिजल्ट आउँछ। अगाडिपालि पनि एकदमै नराम्रो घटनाहरू सुनिरहेको हुन्छ। एसईको रिजल्ट आइसकेपछि जुन फ्यामिलीको प्रेसर, आफ्नो प्रेसर, आफूले आफ्नैलाई सम्हाल्न सक्ने क्षमता नभएपछि मैले यही फोटो तिमीहरूलाई अगाडि पढाउँदाखेरि पनि फेरि देखाएको थिएँ मोटिभेट गर्नको लागि। आज चाहिँ फेरि किन देखाइरहेको छु भने कसैको 4 GPA आयो, कसैको 3.9 आयो, कसैको 3.5 आयो, कसैको 2.5 आयो, कसैको एनजी आयो रे। त्यसले चाहिँ कसरी ह्यान्डल गर्ने? अब एउटा कुरा के याद राख्नु भने चाहिँ जसको एनजी आइहाल्यो, बिग्रिहाल्यो, फेरि इक्जाम दिन पाउँछ क्या। यो एनजी या थोरै मार्क्स आउने कोही त 3.9 ल्याएर पनि टेन्सनमा हुन्छ क्या। तिनीहरू चाहिँ के सम्झिनु होला, के सोच्नु होला भने एनजी आयो, घर परिवारले भन्छ होला तपाईँलाई कि तिमीले राम्रो गर्न सकेनौ, मार्क्स ल्याउन सकेनौ भनेर। किनभने उनीहरूलाई फ्लेक्स जुन हुन्छ नि, फ्लेक्स अरूहरूको अगाडि भन्नुपर्छ नि, मेरो छोराले यति ल्यायो, मेरो भाइले यति ल्यायो भनेर, त्यो गर्न पाउँदैन नि। भनेपछि उसको इच्छामाथि जुन एउटा आकाङ्क्षा थियो तपाईँको माथि, त्यसको माथि उसको कुरा पुरा नभएपछि तपाईँमाथि दुःख, उसको आफ्नो दुःख तपाईँमाथि पोखिदिएको हो क्या। त्यही भएर उसले आफ्नो ल्याउन नसकेको कुरा तपाईँले माथि राखिदिएको। भनेपछि अहिले चाहिँ के बुझ्नु कि मेरो केही कुरा रिजल्टको होइन कि अरू केही कुरा बिग्रेपछि सबै समाजले नराम्रो भन्छ, केही कुरा बने पनि सबै समाजले ताली मार्छ। त्यही भएर तपाईँले चाहिँ के सम्झिनु र बस्नु होला कि हो रिजल्ट बिग्रियो भने अहिले चाहिँ यही राम्रो भन्ने मान्छेहरू यहीहरूले कोस्छ होला, त्यही भएर ठिकै छ, रिजल्ट बिग्रियो भने चुपचाप बस्ने, केही छैन, दिने फेरि अगाडि नै। जस्तै मैले के भन्छु, तिमीहरूले 2.5 जति ल्यायो ओके छ क्या, त्योभन्दा माथि जति ल्यायो 4 GPA ल्यायो ठिक छ, 2.5 मिनिमम ल्याएपछि अलि एडमिसन भइहाल्छ। अनि तिमीले अहिले ठुलो भयो, ए थोरै आएपछि नराम्रो भन्दछ, अनि पढ्यो भने तिमीले प्लस टूमा फेरि 4 GPA पनि ल्याउन सक्छौ क्या, 100मा 100 आउन सक्छ। त्यही भएर धेरै निराशा नलिनु, यसरी दुःखी भएर नबस्नु, देखाइदिनु होला दुःखी, तर दुःखी नहुनु होला, मजाले रिल्याक्स गरेर बस्नु होला। अरू कसैको अरूले अरूको कुराहरू पुरा नभएपछि यस्तै हुन्छ कि अरूहरूले कोस्छ कि तिमीलाई यो गर्न भन्थे यो गरेनौ, तिमीले यहाँको क्लास लिन भने भनेनौ, तिमी यहाँ गयौ, यहाँ घुम्न गइहाल्यौ, यसको बिहेमा जानु नपर्ने थियो तिमी गयौ, त्यही भएर अरूले बिग्रियो, यस्तो यस्तो कुराहरू आउँछ। तर त्यसलाई चाहिँ बाल्न दिनु होला। अब चाहिँ first class preservative, second class प्रिजर्भेटिभको अलिकति हेरौँ। फर्स्ट क्लासमा सबै अर्ग्यानिकवाला नेचुरलवाला हेर्छौँ। जस्तै हाम्रो घरमा अचारमा तेल हालिदिन्छ, नुन हालेर सुकाएर राख्छ, तिनीहरू के हुन्छ फर्स्ट क्लास प्रिजर्भेटिभमा पर्छ। सेकेन्ड क्लासमा अब सबै कुराहरू के भयो, केमिकलवाला कुराहरू भयो। यही कुराले सुगर यिनीहरू के भयो first class, salt, vinegar, honey यिनीहरू के भयो फर्स्ट क्लास प्रिजर्भेटिभका इक्जाम्पलहरू भयो। त्यस्तै गरी सेकेन्ड क्लास योमा सबै केमिकलवाला पर्छ, जस्तै sodium nitrate, potassium nitrate, benzoic acid, sulphur dioxide, यिनीहरू के हुन्छ सेकेन्ड क्लास प्रिजर्भेटिभहरूभित्र पर्छ। ठिक छ। त्यसपछि अब टाइप अफ फुड प्रिजर्भेटिभमा अलिकति हामीले रासायनिक केमिकल फुड प्रिजर्भेटिभको हेरौँ, जसमा चाहिँ यो नामहरू दुई चारवटा छ, जस्तै सोडियम बेन्जोइट छ, सोर्बेट छ, सल्फर डाइअक्साइड छ, नाइट्रेट एन्ड नाइट्राइट्स छ, के छ ब्युटिलेटेड हाइड्रोक्सी एनसोल भनेर छ, के छ ब्युटिलेटेड हाइड्रोक्सी टोल्युइन भनेर छ, क्याल्सियम प्रोपियोनेट छ, सोडियम मेटासल्फेट छ। यिनीहरू चाहिँ हाम्रो नाम पनि कस्तो गाह्रो भन्ने, यिनीहरू भयो केमिकल फुड प्रिजर्भेटिभ हो। ध्यान राख्नु होला, अगाडि बढिहाल्नु होला, धेरै टेन्सन नबस्ने। जस्तै नेचुरल फुड प्रिजर्भेटिभमा के छ मगवर्ट्सहरू, निम ओइल, लेमनको कन्सन्ट्रेसन, चुकहरू चाहिँ युज गर्छ। टर्मरिक मिक्स विथ ओइल, यो हल्दीहरूको युज गरेर हामी के गर्थ्यौँ पहिला चाहिँ गर्थ्यौँ। अनि पछि पछि सुकाएर पनि कुनै कुनै ठाउँमा चिसोले, जस्तै वुड आस, खरानी हुन्छ नि, खरानीले पनि के गरिदिन्छ भने चाहिँ यिनीहरू नेचुरल प्रिजर्भेटिभको रूपमा काम गर्छ। अहिले चाहिँ चिसाएर अनि कोल्ड स्टोरहरू बनाएको छ, नेचुरल प्रिजर्भेटिभको रूपमा हामी गर्न सक्छौँ। त्यसपछि अब आयो रिठी। रिठीलाई हामी सोप बेरी पनि भन्छौँ। यसले जस्तै अहिले स्याम्पू हामी किन्छौँ नि, जस्तै हेयरको कसैको प्रब्लम थियो पहिला पहिला, त्यो बेला चाहिँ के गर्थ्यौँ भने हाम्रो यही के अरे रिठीको युज गर्थ्यौँ। जस्तै यसमा के हेरौँ भने नेचुरल क्लिनिङ एजेन्ट हो, कन्टेन स्याम्पू कन्टेन गरेको चाहिँ यसले चाहिँ के गर्छ, फिजहरू निकाल्ने गर्छ, ठिक छ। यसमा चाहिँ जस्तै अर्को चाहिँ यो मस्टर्ड सी केक तोरीकोबाट यस्तो निस्केको हुन्छ। जस्तै यसमा चाहिँ के गर्यो भने तिमीहरूको हेयर कन्ट्रोल गर्न सक्छ कि तिम्रो हेयरलाई हेल्दी, स्ट्रङ, सिल्की बनाउनको लागि हामीले मस्टर्ड केकको युज गर्छौँ। धेरै मैले यसमा उल्झेर बसेन। वुड आस, यो चाहिँ यो जुन खरानीको कुरा छ नि, खरानीमा चाहिँ पोटासियम, फस्फोरस, म्याग्नेसियम यिनीहरू चाहिँ हुन्छ। त्यस्तै गरी यो क्लिनिङ एजेन्ट नै भयो एउटा, नेचुरल फर्टिलाइजरको रूपमा पनि हामीले याद गर्नु होला, यो नेचुरल फर्टिलाइजरको रूपमा पनि युज गर्न सक्छौँ। जस्तै सजिवनलाई तिमीले क्यान्सरको औषधिहरू बनाउनको लागि यसमा चाहिँ नाइट्रोजन, फस्फोरस एन्ड पोटास भन्ने हुन्छ। त्यसपछि अर्ग्यानिक फर्टिलाइजरको रूपमा युज गर्न सक्छ। कुनै ठाउँमा तिम्रो जलन भइरहेछ, पोलेको छ भने त्यो ठाउँमा नि युज गर्न सक्छ। लेमन जुस त सबै ठाउँमा काम लाग्ने, जस्तै लेमन जुस तिमी यसको चाहिँ के गरिदिन्छ भने क्लिनिङ एजेन्टको रूपमा नि काम लाग्न सक्यो। अर्को चाहिँ जस्तै यसलाई चाहिँ के के छ, सबै छ क्या, प्लिजेन्ट एकदम राम्रो खालको स्मेल हुन्छ। कुनै सामान ड्यामेज भइरहेछ भने त्यसलाई लगाइदियो भने, कपर सल्फेटलाई चाहिँ हामीले सफा गर्नु पर्यो भने कपरहरूको जुन भाँडाकुँडाहरूलाई सफा गर्नु पर्यो लेमनको युज गर्न सक्छौँ। त्यस्तै ब्याक्टेरियल प्रोपर्टिज भएको कुरा हो, एकदमै धेरै युजफुल हुने। त्यसपछि अर्को यसमा हेर एकदमै धेरै छ, जस्तै यो के के छ, के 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 नामहरू छ, यो त मैले कहिल्यै पढाउँदिनँ भनेर पहिल्यै सोचेर आएँ। यति धेरै नाम जसलाई पढ्नु छ यो नामहरू याद गर्दै बस्नु होला। पहिला चाहिँ अरू कुरा पढिसकेपछि यो नाम याद गर्नु होला, त्यो पनि स्क्रिनसट लिनु, किनभने म यो स्लाइड त हाल्दिनँ होइन, आज यो स्लाइड त एपमा मात्रै जान्छ जुन पेडवालाहरूको लागि। जस्तै अब नेपालमा ब्यान्ड भएको, ब्यान्डेड कुनै सामानलाई ब्यान्ड गरिदिन्छ नि, त्यो कुराहरू के छ भने चाहिँ एल्ड्रिन छ, डाइल्ड्रिन छ, डिडिटी, बिएचसी, क्लोरोडेन छ, लिन्डेन छ, यिनीहरू एन्डोसेल्फेन, यिनीहरू नेपालमा ब्यान्ड भएको हो। जस्तै identify the group of insecticide, इन्सेक्टिसाइडको group यो डिल्ट्रेन, डिडिटी, मिथाओक्सिक्लोरो यिनीहरू हुन्। यो किन भएन, पोटासियम क्लोरेट एउटा साल्ट हो जसले चाहिँ इन्सेक्टलाई मार्न सक्दैन। जसमा यसमा पनि सोडियम क्लोरेट यो पनि साल्ट हो जसले चाहिँ इन्सेक्टलाई मार्न सक्दैन। पोटासियम क्लोरेट एउटा साल्ट हो जसले इन्सेक्टलाई मार्न सक्दैन, त्यही भएर बेस्ट अप्सन सी भयो। यहाँ चाहिँ अब के भयो, fruit seller use certain white powder to ripe fruit. Fruit पकाउनको लागि फ्रुट पसलवालाले के युज गर्छ, त्यही क्याल्सियम कार्बाइड युज गर्छ, जुन व्हाइट कलरको हुन्छ त्यो क्याल्सियम कार्बाइडलाई लगाउनु। Which of the following the first grade preservative, first grade salt पनि हो, सुगर पनि हो, भेनेगर पनि हो भने चाहिँ अल अफ देम हुन गयो। Chemical food preservative are, chemical food preservative के हुन्छ, म्यानमेड हुन्छ। त्यसपछि अर्को, why is detergent called soapless soap? Soapless soap किन भन्छ डिटर्जेन्टलाई, किनभने it has clean proper like soap but chemical nature is different. ठिक छ। अब चाहिँ त्यसपछि यहाँ चार पाँचवटा होमवर्क भइहाल्यो, त्यसपछि thank you भन्दैनौँ, हाइड्रोकार्बनमा जाइहाल्छौँ। हाइड्रोकार्बन एन्ड it's compound पढ्छौँ। हाइड्रोकार्बनमा अब तिमीलाई सेचुरेटेड, अनसेचुरेटेड, एएनवाला अल्केन, अल्किन, अल्काइन यसरी पढ्नुपर्छ। त्यसपछि लास्टमा अल्कोहलको ग्रुपहरू पढ्नुपर्छ, यहाँबाट क्वेसन आउँछ है हामीलाई, सिम्पल। त्यसपछि हेर्दै जाउँ सेचुरेटेड हाइड्रोकार्बन। सेचुरेटेड जसमा चाहिँ कार्बन कार्बन बिच सिङ्गल बन्ड भयो, सेचुरेटेडवाला भइहाल्यो, ठिक छ। अनसेचुरेटेडमा कार्बन कार्बन बिच डबल बन्ड हुन्छ कि कार्बन कार्बन बिच ट्रिपल बन्ड हुन्छ, यही दुईटा चिजको फरक हो। त्यसपछि यसलाई चाहिँ जहिले नि एएनई वाला, एएनई लास्टमा हेर्नुहुन्छ यति अल्केन, बात खतम, सक्यो, यो कुरा बुझ्यो। त्यसपछि अब यो लेस रियाक्टिभ हुन्छ, सेचुरेटेड हाइड्रोकार्बन अनसेचुरेटेडबाट लेस रियाक्टिभ हुन्छ, त्यही भएर मोर स्टेबल हुन्छ। मलाई चाहिएको तिमीहरूसँग यो फर्मुला हो, एएनई हेर्ने बित्तिकै CnH2n + 2 हालिदिनु होला। यो दिमागमा यादै गर्ने जहिले नि, यो कुरा, यो कुरा, दुईटा कुरा याद गर्यो। त्यसपछि यो चाहिँ ब्लू कलरको फ्लेमेबल फ्लेमहरू दिन्छ भनेर अलिकति याद राख। यो चाहिँ सुट फ्लेम दिन्छ, अलिकति मात्र याद राख्नु। त्यसपछि के याद राख्छु त? एउटा कुरा यसमा यो दुईटा कुरा याद राख्छु। अर्को कुरा के याद राख्छु त? यो याद राख्छु तिमीले, जब तिम्रो ENE हुन्छ एउटा YNE आउँछ। ENE को केसमा CnH2n + 2 थियो, त्यसलाई हटाइदियो, यो भइहाल्यो ENE को। अब यसमा माइनस हालिदियो भने CH2n, यहाँबाट 2 हटाएको थियो, 2 यहाँ थियो, यहाँ हटायो, यसबाट 2 घटायो भने यो तिम्रो एउटा, यो तिम्रो एउटा बन्न गयो। यो फर्मुला नि याद गर्छु, यो नि याद गर्छु, ठिक छ। यो याद छ दाइ भन्यो भने सकिहाल्यो तिम्रो अल्काइनको अल्किनको सकिहाल्यो। यो मोर रियाक्टिभ हुन्छ, यो अनसेचुरेटेड वाला, यो सेचुरेटेड हाइड्रोकार्बन भन्दा। यही कुरालाई डिफरेन्सको रूपमा राखिदिएको छ। यहाँबाट हामी क्वेसन गर्छौँ। ENE वालामा सुरु हुन्छ इथिनबाट, मिथ इथ हुन्छ नि, इथ भन्छ दुईवटा कार्बन भनेपछि इथिनबाट हाम्रो सुरु हुन्छ। यो चाहिँ हाम्रो प्रोपेन, मिथ के अरे मिथ इथ प्रोपेनबाट यो सुरु हुन्छ। के कहाँबाट सुरु हुन्छ, के हुन्छ, टेन्सन छ छैन, सोध्छु सोच्दिनँ, हटाइदियो झन्झट। यसमा चाहिँ ENE वालामा डबल बन्ड हुन्छ, YNE वालामा ट्रिपल बन्ड हुन्छ, त्यही कुरा लेखेको छु। यो कुरा नि अगाडि भनेको थिएँ, यो फर्मुला नि भनिदिएको थिएँ। अब यही फर्मुलाबाट यो कुरा बनेको। जस्तै तिमीलाई इथिनको फर्मुला लेख्नु भन्यो भने मिथ इथ, इथ भनेपछि कार्बनको सङ्ख्या 2, अहिले सिकाउँछु फेरि अझै सिकाउने बाँकी छ। कार्बनको सङ्ख्या 2 भनेपछि C2H2 into 2 भनेपछि C2H4, यसरी यो बनेको हो, ठिक छ। अब चाहिँ क्वेसन गरौँ। यहाँ हो तिमी यो क्वेसनहरू तिमीहरूले सोध्छ एक्जाममा। Which suffix is present in the name of hydrocarbon with general formula, हामीलाई CnH2n दिएको छ। यो कसको जेनरल फर्मुला हो, कसको हो त यो, कसको? ENE वालाको, ENE वालाको। त्यसपछि which of the following hydrocarbon group belong to alkyne, alkyne, alkyne वाला YNE छ। YNE मा फर्स्टमा हेर्नु पर्यो ट्रिपल बन्ड हुनु पर्यो। के हुनु पर्यो? ट्रिपल बन्ड हुनु पर्यो। यसमा ट्रिपल बन्ड छ? छैन। यसमा ट्रिपल बन्ड छ, दुईटा बन्ड यसरी यसरी मात्रै छ, त्यही भएर यो पनि छैन। यसमा छ त यसमा छ, तिनवटा यसमा बन्ड छ। एउटा यो देखिरहेको छु, एउटा यो देखिरहेको छु। यसमा अप्सन दुई दुईटा छ भनेपछि अप्सन ए डी करेक्ट छ, जुन अप्सन नम्बर थर्डमा छ। त्यसपछि अर्को दियो the suffix, यसमा चाहिँ यो हेर CnH2n - 2, यो कुन हुन्छ? YNE वालाको। भनेपछि यो कहाँ छ? अप्सन नम्बर 4 मा। फङ्सनल ग्रुप तिमीलाई अरू यो इङ्ग्लिसमा लेखेछ दाइ, मलाई माथा खराब नगर्नु, इङ्ग्लिसमा लेखेर भने खराब गर्दिनँ तिमीहरूको। यो फङ्सनल ग्रुप याद मात्रै राख, यो एउटा यति पोइन्ट याद गरिदियो त, मेरो भुटको यति याद गरिदियो कि OH भने चाहिँ अल्कोहल हुन्छ, CHO भने चाहिँ एल्ड्रिन के अरे एल्डिहाइड, अरे एल्डिहाइड, एल्डिहाइड ए CHO भने चाहिँ एल्डिहाइड हो, COOH भने चाहिँ कार्बोक्सिलिक एसिड हुन्छ, carboxylic acid, carboxylic acid, carboxylic acid COOH आयो भने यो चाहिँ फङ्सनल ग्रुपको नाम हो भनेर याद राखिदिने। त्यसपछि एउटा अझै जस्तै मिथ आयो भने कार्बनको सङ्ख्या 1 हो, इथ आयो भने 2 हो, प्रोप आयो भने 3 हो, ब्युट आयो भने 4 हो, पेन्टा आयो भने 5 हो, 6 भने चाहिँ हेक्सा आयो भने 6 हो। यसरी चाहिँ 10वटा छ, दुई चारवटा पाँचवटा नाम याद राख्नु। त्यसपछि ANE आउने भनेको सिङ्गल बन्ड हो, जस्तै ANE यहाँ आएको छ अल्केनमा, कार्बन कार्बन बिच सिङ्गल बन्ड हो, त्यो कार्बन कार्बन बिच डबल बन्ड, कार्बन कार्बन बिच ट्रिपल बन्ड भयो भने यसलाई YNE, carbon carbon बिच डबल बन्ड भयो भने त्यसलाई ENE भन्ने गर्छ, ठिक छ। जस्तै यहाँ तिमीलाई इथेन, इथेनको के हुन्छ? CnH2n + 2 हुन्छ। अब मलाई मिथ इथ इथेन भनेको छ भनेपछि कार्बनको सङ्ख्या यहाँ 2 छ, 2 हाल्यो भने C2H2 into 2 plus 2 भनेपछि C2H6 हो। अब इथेन, इथेन भनेपछि कार्बन कार्बन बिच कहाँ केही बसेको छ क्या, त्यही भएर लेखेको छैन, केही न केही बसेको छ यसमा। कार्बन कार्बन बिच सिङ्गल बन्ड हुनु पर्यो। अब कतिवटा छ? 6वटा। भनेपछि यो चाहिँ हाम्रो स्ट्रक्चर फर्मुला भयो। हामीले स्ट्रक्चर फर्मुला नि हेरिहाल्यौँ कि स्ट्रक्चर फर्मुला यस्तो हुन्छ भनेर हाम्रो के को इथेनको कार्बन कार्बन बिच सिङ्गल बन्ड छ। यसरी हामीले अलिकति बुझ्दै गइरहेछौँ। त्यसपछि आयो मिथेन, इथेन, प्रोपेन, ब्युटेन, यिनीहरूमा के हुन्छ त? केही हुँदैन। मिथेन भनेपछि CH4, CH4 यसको चाहिँ भयो। अब मिथेन छ, एएनई वाला छ, तिमीले त बुझिहाल्छौ CnH2n+2, यो कुरा बुझ्यौ कि बुझेनौ? मिथेन एएनई वालाको यो हुन्छ फर्मुला। अब मिथ छ, मिथ भनेपछि एक नम्बरको कार्बन, त कार्बनको सङ्ख्या 1 हो, भनेपछि यहाँ C1H2 into 1 गर्छौ प्लस 2 गर्छौ भने CH2 2 4 भयो भने CH4 भन्ने यसको फर्मुला हो। यही फर्मुला त लेखेको छ, अरू केही लेखेको छैन यसमा चाहिँ। फ्युल, कार्बन, कार्बन, कार्बन ब्ल्याक जस्तै केमिकल प्रिपरेसन, हाइड्रोजन प्रोडक्सनमा, इलेक्ट्रिक जेनेरेसनमा, ल्याबोरेटरीहरूमा युज हुन्छ। सबै कुरा यस्तै लेखेको हुन्छ। यो कुरा पनि तिमी हेर्छौ भने सबैमा यस्तै लाग्छ, जुन आउँछ अब पछाडि colourless, odourless, insoluble, soluble in organic solvent, सबैमा यस्तै लेखेको हुन्छ यो जुन चाहिँ प्रोपर्टिजहरू है। त्यसपछि फेरि इथेनको पनि सेम युजहरू लेखेको हुन्छ। अब तिमीलाई अलिकति मैले बुझाउन चाहेँ इथेन, अब इथमा आयो इथेन। अब इथ भनेपछि के हो? कार्बनको सङ्ख्या 2 हो। कसरी बुझ्यो भने चाहिँ मैले अलिकति यहाँ हेरेको थिएँ, इथ भनेपछि कार्बनको सङ्ख्या 2 हो भनेपछि कार्बनको सङ्ख्या मैले यसरी यहाँबाट बुझेँ। अब एएनई हुने बित्तिकै मैले फर्मुला भनेको थिएँ CnH2n+2 होइन, यो फर्मुला त भनेको थिएँ। अब हाम्रो 2 राखौँ यसमा त, C2H2 into 2n को ठाउँमा राखेँ प्लस 2 राखेँ भने C2H6 आयो। यही मेरो फर्मुला भयो। यसरी नै सबै फर्मुला यहाँ बनेको छ। जस्तै प्रोपेनको नि यहीँबाट। अब प्रोप भनेपछि बुझिहाल्नुपर्छ कि कार्बनको सङ्ख्या 3 हो, एएनई हुने बित्तिकै CnH2n+2 हो। अब यहाँ 3 राख्छौँ, C3 3 2 जा 6 प्लस 2 गर्छौँ C3H8, यसरी त बनेको हो यो। त्यस्तै गरी यो ब्युटेन, ब्युट भनेपछि कार्बनको सङ्ख्या 4 हो। एउटा होमवर्क दिएँ तिमीहरूलाई सबैको लागि, तिमीलाई कार्बनको सङ्ख्या 4 भयो, CnH2n+2, यसको लेख एकचोटि कपीमा तिमीले कति आउँछ भ्यालु, यति भ्यालु आउँछ, C4H10 यति भ्यालु आउँछ भने तिमीले सिकिसक्यौ भने बुझ्नुपर्छ। जस्तै ब्युटेनलाई तिमी एलपिजीको रूपमा हाम्रो ग्यास सिलिन्डर हुन्छ नि घरमा, त्यो ब्युटेनहरू त्यसमा युज गरेको हुन्छ खाना पकाउनको लागि। यो दिमागमा याद राख्ने, क्वेसन सोध्यो खाना पकाउनेवाला ग्यासमा कुन ग्यास हुन्छ त ब्युटेन, ब्युटेन भनेर अलिकति ध्यानमा राख्ने। त्यसपछि आयो अल्कोहलवाला। अल्कोहल भनेपछि ठ्याक्कै के बुझ्नु पर्यो भने ठ्याक्कै चौकमा जाने, पसल हुन्छ, लिने आउने लुकाएर खाने भन्ने बुझ्नु पर्छ। भनेपछि अल्कोहल भनेपछि त्यो होइन, के हो त OH ग्रुप तिमीले देख्यो भने त्यो फङ्सनल ग्रुप आयो OH भनेपछि त्यो अल्कोहल हो भनेर बुझ्छौ। ठिक छ, यो कुरा त म बुझिरहेको छु। अब मैले तिमीहरूलाई CnH2n+2 भनेको थिएँ, यहाँबाट मैले एउटा H निकालिदिएँ, यो H एउटा हटाइदिएँ। अब CnH2n+1 गरेँ, यहाँ OH जोडिदिएँ, यसैलाई अल्कोहलवाला बात आइहाल्छ यहीँबाट। अब अल्कोहलको बोतल एउटा मात्रै छ, त्यसलाई मोनोहाइड्रिक भन्ने। अल्कोहलको बोतल दुई बोतल अल्कोहल ल्यायो, डाइहाइड्रिक अल्कोहल भन्ने। 3 बोतल आयो भने ट्राइहाइड्रिक अल्कोहल, योभन्दा बढी नल्याउने। 3 बोतल ल्यायो भनेपछि तिमीलाई मैले के भने ट्राइहाइड्रिक भनेपछि OH तिनवटा देख्छौ, 3 बोतल OH देख्छौ। डाइहाइड्रिक भनेपछि 2 बोतल OH हेर्छौ। मोनोहाइड्रिक भनेपछि एक बोतल मात्रै OH देख्छौ। अब चाहे त बियरको होस् चाहे विस्कीको होस्, मजाकको लागि भन्दैछु मैले है। त्यसपछि अब चाहिँ अल्कोहलिक कम्पाउन्डमा चाहिँ मिथाइल अल्कोहल हेरौँ। मिथाइल अल्कोहल अनि इथाइल अल्कोहल दुइटैमा एक बोतल मात्रै अल्कोहल हुन्छ। के भने मैले एक बोतल अल्कोहल मात्रै भएको कुन हुन्छ? मिथाइल अल्कोहल अनि इथाइल अल्कोहल। ठिक छ, याद रहन्छ तिमीहरूलाई। पछाडिको कुराहरू सबै बिर्सिदियो अहिले, फेरि मैले नयाँ कुराहरू सिकाउँदैछु, यहाँबाट क्वेसन आउने चान्स 100% रहन्छ, त्यही भएर तिमीहरूले ध्यान दिएर सुन्छौ। ठिक छ, अरू सबै उसको टेन्सन आस साथीको यताउता सब छोडिदियो, कतै जानु छ टेन्सन छोडिदियो, अहिले जाउँला। घरले कतै घुम्न जान दिइरहेको छैन तिमीहरूलाई। अरे भाइ साहब ब्रिज कोर्स बन्द हो चुका है भैया, नत्र अहिले त मजै मजै हुन्थ्यो, कहाँ कहाँ घुमिसक्दै हुन्थ्यो, कुन कुन ठाउँ, को कोसँग, कतिवटा साथी नयाँ बनिसके हुन्थे। मैले एउटा कुरा भन्छु क्या, साँच्चीकै ब्रिज कोर्समा गयो भने मैले नि गएको थिएँ लास्ट एक्साइटेड, एक्जाम सकियो टापके घरबाट ब्रिज कोर्स गर्न। ब्रिज कोर्स गर्न थोरै सोचिरहेको थिएँ, घुम्ने यताउता गर्ने, घरबाट कहिले बाहिर जाँदैन दिँदैन थियो, अब ब्रिज कोर्सको नाममा त जान दिन्छ। अनि ब्रिज कोर्स नै जोइन गरेँ। अनि त्यहाँ थुप्रै साथीहरू हुन्छ क्या, केटाकेटी सबै साथीहरू भन्छ। अनि म पनि तिमीहरू जस्तै स्टुडेन्ट त हो, मलाई कुनै गुरु सुरु मानेर हिँड्नु पर्दैन है। अनि त्यही भएर म तिमीहरूसँग फ्रेङ्कली, अब सबैलाई एट्र्याक्सन हुन्छ, भाइ साहब गयो कता घरमा उता कहिले बजारमा नजाने कि ठुल्ठुलो बजारमा, अनि घरमै त्यही सरकारी स्कुलमा पढ्ने बसेँ यता काठमाडौँ आयो, अरे भाइ साहब मजा आ गया। क्लासमा गयो आयो पढायो केही बुझेन, किनभने एडभान्स क्लासमा जोइन गराइदिएको थियो 11 12 बेलामा, केही बुझेन। रुममा आएर भन्छ दाइ यार केही बुझेन यार। अनि दाइले भन्छ म नि बुझ्दैन थिएँ, अलिअलि पढेँ अनि बुझ्न थालेँ। अनि हो त्यही कुराहरू रहेछ, अलिअलि बुझेपछि अलिअलि गरेपछि त्यसपछि उहाँबाट के गर्छ भने ब्रिज कोर्सबाट घुमाउन लान्छ क्या थुप्रै ठाउँहरू। अनि त्यहाँ इन्ट्रोड्युस भयो अरू साथीहरू, एउटा महिला मित्रसँग इन्ट्रोड्युस भयो क्या। अनि इन्ट्रोड्युस हुँदाखेरि कहाँ प्रज्ञा प्रतिष्ठान लगेको थियो, अनि त्यसमै चाहिँ नाच सान्स भयो यताउता भयो। अनि साइडमा बसेको थिएँ। अनि मलाई बोल्न नि आउँदैन थियो क्या पहिला। अनि उसले नै मलाई सोधिहाल्यो तिमी कहाँ कहाँ जान्छौ, तिमी कहाँ बस्छौ भनेर। अनि मैले चाहिँ बानेश्वर बस्थेँ त्यो बेला, बानेश्वर बस्थेँ। अनि त्यो चाहिँ कता दसल्लाघारी कता कता उता के भक्तपुरतिर बस्थ्यो क्या। अनि त्यहीँ बसमा चढेर आइयो। अनि लास्टमा के भन्छ, तिम्रो फेसबुक आइडी दियो। उसले भन्छ क्या मलाई, मैले भन्थेँ मलाई त हिम्मत थिएन नत्र मै माग्थेँ नि। अनि चाहिँ मैले दियो नि त तिम्रो कपी दियो लेख्छु नि। पेन मलाई नि याद छ अहिले पनि पेन, त्यो पेनमा फ्लावरवाला पेन हुन्छ नि त्यो निकाल्यो। अनि कहाँ कहाँ लेख्ने हो कपी दियो भने हातमा लेखिदियो नि त। अनि यहाँ मेरो फेसबुक आइडी लेखेँ, त्यो मलाई अहिले नि याद छ। अनि मलाई फेरि च्याट गर्न उताबाट म्यासेज आयो, मलाई च्याट गर्न त्यस्तो राम्रो आउँदैन थियो, फ्लट स्लट केही गर्न आउँदैन थियो, त्यही भएर त्यो यत्तिकै गयो। त्यो साथी अहिले नि साथी छ, बाहिर छ, विदेशतिर छ। तर यस्तो यस्तो पनि रमाइलो हुन्छ क्या, मजा आउँछ। त्यो मेमोरी एउटा बनिसकेको छ मेरो, अलिकति नराम्रो। तिमीहरूलाई साँच्चै भन्यो कि झुटो भन्यो मलाई थाहा छैन है। यो यहाँ आइहाल्यो, अब कहानी सुनिहाल्यो, अगाडि आऊ। के भनेको छु अब तिमीहरूलाई सोध्छ यहाँबाट के खोज्छ, मिथाइल अल्कोहल भन्छ। मिथाइल अल्कोहलको अर्को नाम मिथानोल भन्छ। यसमा हेर मोनोहाइड्रिक अल्कोहल, यसमा एउटा मात्रै OH वाला हुन्छ। जस्तै यसको चाहिँ मोलिकुलर फर्मुला CH3OH हुन्छ भनेर याद राख्ने। त्यसपछि आउँछ इथाइल अल्कोहल। इथाइल अल्कोहलको इथानोल भनेर एकदम इम्पोर्टेन्ट पोइन्ट, यसलाई इथानोल भन्छ। यसमा नि मोनोहाइड्रिक एउटा बोतल एउटा मात्रै OH हुन्छ भनेर याद राख्छ। त्यसपछि use of ethyl alcohol, ethyl अल्कोहलको use जस्तै विस्कीहरू बनाउनु पर्यो, कुनै मान्छे डक्टर बन्यो तिमीले किडनी सिडनी निकालेर राख्नु पर्यो खराब भएको देखाउनको लागि, यसो भने तिनीहरू घाउहरू सफा गर्नको लागि यो इथाइल अल्कोहल युज गर्छ। जस्तै हेर, which compound is formed when one hydrogen of ethane is replaced by hydroxylic group. OH ग्रुपलाई नै हाइड्रोअक्सालिक ग्रुप भन्छ। तिमीलाई के भनेको छ भने इथेन, इथेनबाट एउटा तिमीलाई हाइड्रोजनलाई रिप्लेस गरेर एउटा हाइड्रोजन निकालेर एउटा OH तिमीले थप्नु पर्यो। अब इथेनको CH4 हो, हो कि होइन? हो कि होइन भनेपछि होइन। तिमीले के भन्छौ भने चाहिँ इथेन भनेपछि मिथ इथ भनेपछि कार्बनको सङ्ख्या 2 आयो भने H6 आयो, हो कि होइन? यो हो कि होइन? तिमीलाई अब ल दाइ यो हो कि होइन भने मलाई थाहा छ, CnH2n + 2 गर्छु। इथ भनेपछि कार्बनको सङ्ख्या, मिथ इथ भनेपछि कार्बन सङ्ख्या 2, अनि C2H यहाँ 2 हाले 2 2 4 भयो, 2 6 भयो भने चाहिँ हो दाइ यही हो। यहाँबाट एउटा हाइड्रोजन निकाल त C2H5OH आयो। यही चाहिँ हाम्रो के भयो भनेपछि हाम्रो यहाँ सोधेको क्वेसन हो। यसलाई हामी के भन्छौँ? यसलाई चाहिँ हामी के भन्छौँ? इथाइल अल्कोहल या इथानोल भन्छौँ भने चाहिँ इथानोल हो। ठिक छ। अब तिमीले सजिलै कसरी बुझ्न सक्छौ भने चाहिँ अब हाइड्रो अक्साइड ग्रुप एउटावाला भनेको छ। अब एउटा हटाउने हाइड्रोजन, एउटा हाइड्रो अक्साइड ग्रुप आउने भनेपछि यसलाई लेख्दाखेरि तिमी हेर्छौ भने OH जहाँ आएको हुन्छ नि यसको नाममा OL लागेको हुन्छ क्या, लास्टमा OH लागेकोमा OL लागेको हुन्छ। यो ट्रिक भयो अल्कोहललाई चिन्नको लागि। त्यसपछि अर्को आउँछ ग्लाइकोल। ग्लाइकोल के हो? यसमा हेर, ग्लाइकोलमा के हुन्छ? टु हाइड्रो, दुईटा बोतल, दुईटा बोतल, कसरी बोतल बनाउने ल, दुई ग्लास OH हुनु भनेपछि दुई ग्लास रक्सी हुनु भनेपछि ग्लाइकोल हो। ग्लाइकोलको तिमीलाई IUPAC name नि राख्नुपर्छ याद, यो चाहिँ मोलिकुलर फर्मुला नि याद राख्नुपर्छ, इथालिन ग्लाइकोल पनि भन्छ भनेर। यति कुरा म यहाँबाट तिमीहरूलाई यसमा चाहिँ टु हाइड्रिक हाइड्रोअक्सिक हो भनेर याद राख्छौ। एउटा एउटा यो, एउटा यो, एउटा यो फर्मुला, ठिक छ। तिनवटा कुरा याद राख्छ। अनि स्ट्रक्चर यो कसरी बनेको हो त? कार्बनको सङ्ख्या दुईटा छ, त्यही भएर इथ आएको हो। एन किन आएको छ? सेचुरेटेड छ, एउटा वाला मात्रै बन्ड छ कार्बन कार्बन बिच, त्यही भएर एन आएको। 1 2 किन आयो त? OH एउटा यहाँ नि छ, एउटा यहाँ 1 2, यताबाट गर्ने भने 1 2 भयो, यताबाट गर्ने 1 2 भनेपछि 1 2 के छ, एउटा यो कार्बनमा नि यो कार्बनमा नि OH झुन्डेको छ भने त्यही भएर 1 2 मा OH झुन्डेको छ। अनि कतिवटा छ यो? दुईटा छ नि, त्यही भएर डाई आएको हो। अनि ओल किन लेख्छ भने OH को कुरालाई OL मा हामीलाई लेख्नुपर्छ। OH छ नि, यसको IUPAC लेख्दाखेरि OH लाई OL लेख्नुपर्छ। त्यही भएर हामीले इथालिन 1 2 डाइओल भनेर हामीले ग्लाइकोल अनि यहाँ इथालिन ग्लाइकोललाई चिन्छौँ। काम बुझ्यो? बुझ्यो। अब आयो ग्लिसरोल। ग्लिसरोललाई तीनवटा ग्लास, तीन ग्लास OH भएकोलाई हामी ग्लिसरोलवाला भन्छौँ। यसमा पनि यसको पनि यो कुरा याद गर्छु दाइ। अर्को चाहिँ अर्को के याद गर्छु बाबु त यसलाई ग्लिसरिन भन्छ भनेर याद राख्छु, ठिक छ। यसको मैले यो पनि याद गरिदिन्छु दाइ, एउटा मोलिकुलर फर्मुला नि याद गरिदिन्छु, अर्को चाहिँ यो नि याद गरिदिन्छु। अब प्रोप किन आयो? तिनवटा कार्बन छ त्यही भएर प्रोप आयो, प्रो। अनि एन किन आयो? सेचुरेटेड, एउटा एउटा बन्ड छ त्यही भएर एन आयो। 1 2 3 किन आयो? यसमा नि, यसमा नि, यसमा नि, यो कार्बनमा नि, यो कार्बनमा नि OH झुन्डेको छ, त्यही भएर हाम्रो के आएको छ यहाँ 1 2 3 आएको छ। यो 1 2 3 4 छ, त्यही भएर ट्राई आएको छ। ओल किन आएको छ भने OH वाला भएको कारणले गर्दाखेरि ओल आएको हो भनेर यसरी बुझ्नुपर्छ। यो टेन्सन छ छैन, याद गरिहाल्छु। ल अब आयो यहाँ question, which of the following is dihydric alcohol? Di भनेपछि इथालिन ग्लाइकोल, दुईटा बोतलवाला भनेको छ। Which of the following is tri, तीन बोतल चाहियो अरे यिनीहरूलाई। अब ग्लिसरोल त लेख्नै पर्यो, ठिक छ नि, ठिक छ। त्यसपछि यहाँबाट होमवर्क छ, यसमा हेऱ्यौँ which of the following is the correct molecular formula. तिनवटा छ, 1 2 3, कार्बनको सङ्ख्या 3 हुनु पर्यो, हाइड्रोजन 1 2 3 4 5, हाइड्रोजनको सङ्ख्या 5, 1 2 3, OH 3 हुनु पर्यो। कहाँ छ टिक लगाऊ, अगाडि बढिहाल्यो। त्यसपछि होमवर्क भइहाल्यो। त्यसपछि अब चाहिँ जहिले पनि यो केमिकलै लेखेछ क्या, हाम्रो मेटल एन्ड not metal chapter आउँदैछ अब। ल अब यसमा हेरिहालौँ कि आइरनको ओर कुन हुन्छ। आइरनको ओरहरू हामीलाई यो 4-5वटा नामहरू hematite, magnetite, siderite, limonite, iron pyrite, यिनीहरूको यो फर्मुलाहरू पनि ध्यानमा राख्नुपर्छ, किनभने सोधिन सक्छ। याद गर्नु न, टाइम छ अहिले। आइरन है, आइरनको सबभन्दा मेन ओर हामी हेमाटाइटलाई चिन्छौँ। त्यसपछि कपरको कुन हो? कपरको जस्तै चाल्कोसाइट या कपर ग्ल्यान्स, कपर पाइराइट, के अरे कपराइट, त्यसपछि मेलासाइट भनेर हाम्रो यो मेलाकाइट भनेर जुन छ, यिनीहरू चाहिँ हाम्रो के भयो, कपरका ओरहरू भयो। जस्तै यहाँ हामीलाई भन्ने छ कपरको ओर कुन हो। अब तपाईँले मेन ओर ध्यानमा राख्नुपर्छ जुन चाल्को पाइराइट हो, जहिले पनि याद आइरहन्छ चाल्को पाइराइट भनेपछि यहाँ चाल्को पाइराइट राख्ने। त्यसपछि some ore of aluminium, aluminium के हो? बक्साइट, के छ? क्रायोलाइट, त्यसपछि कोरन्डम, ए मेरो अलिकति उच्चारण बिग्रेछ, मलाई उच्चारण गरेर आउनुपर्ने थियो। जस्तै यहाँ भएर which of the main ore of iron, आइरनको main ओर कुन हो? बक्साइट हो त होइन। हेमाटाइट हो त हो। मेन ओर अफ अल्मुनियम, अल्मुनियमको मेन ओर कुन हो? बक्साइट है। अल्मुनियमको मेन ओर बक्साइट हो, यहाँनिर लेखेको छ। त्यसपछि aluminium is oxide of which metal? त अल्मुनियमकै हुन्छ। त्यसपछि आयो केमिकल फर्मुला अफ म्याग्नाटाइट। म्याग्नाटाइटको केमिकल फर्मुला कुन हुन्छ रे? त यो Fe3PO4, यो चाहिँ म्याग्नाटाइट Fe3O4, यो चाहिँ याद राख्ने। त्यसपछि अर्को आउँछ केमिकल फर्मुला अफ कपराइट, क्युप्राइटको। अनि यसको चाहिँ यहाँ पनि लेखेको छ यो, नत्र यहाँबाट याद राख्ने, यो चाहिँ Cu2O भनेर हामीले याद राख्छौँ। त्यसपछि अर्को आयो केमिकल फर्मुला अफ अर्जेन्टाइट। अब यहाँनिर छ, अगाडिबाट नि याद राख्नु पर्यो। जस्तै अब चाहिँ सम ओर अफ सिल्भर, सिल्भरको सम ओर जस्तै अर्जेन्टाइट यहाँ आइसकेको थिएँ मैले चाहिँ, यसलाई चाहिँ मैले पछाडि राख्ने सोचेको थिएँ, तर अगाडि नै आयो क्या, त्यही भएर सबैमा एन्सर छ। सम ओर अफ सिल्भर, सिल्भरको जस्तै argentite, horn silver, ruby silver, silver copper glance, यिनीहरू के भयो। अनि मेन यसको हामीले याद राख्नु पर्यो, मेन ओर कुन हो त अर्जेन्टाइट हो भनेर। त्यसपछि सम ओर अफ गोल्ड, अब गोल्ड चाहिँ प्योर फर्ममै पाउँछ यो अर्थमा। अर्थमा गोल्ड मैले एकदमै फास्टमा पढाएको छु है तिमीहरूलाई, साँच्चीकै फास्टमा पढाएको छु, किनभने एक सालमा हामी टेनमा पढेको थियो, पढिसकेको छौँ, इक्जाम नि दिइसकेको छौँ, त्यसलाई त रिकल गर्ने हो, त्यही भएर फास्टमा पढ्दै जाने हो। टाइम नै आइसकेको छ। अब तिमीहरूको इक्जाम कहिले हुन्छ त लागिरह्यो होला, तिमीहरूको केएम महानगरले लिने इक्जाम कहिले हुन्छ, एसईको रिजल्ट आउँछ, एक दिनमै फर्म खुल्छ, त्यसपछि 5-7 दिन टाइम दिन्छ, 10 दिन, त्यसपछि 10 दिनपछि इक्जाम भइहाल्छ। भनेपछि आजबाट लगभग लगभग 15देखि 18, त्यही 15-18 दिन सम्झेर हुँदा बस्दा हुन्छ है, त्योभन्दा बढी त हुँदैन। मैले धेरैचोटि अगाडि नै भनेको छु है। त्यसपछि अब some ore of gold, गोल्डको ओर मैले भने प्योर फर्ममै पाउँछ यो त। जस्तै एलुभियल ओइल के अरे एलुभियल सोइलहरूमा, रकहरूमा यिनीहरू पाउने गर्छ। त्यसपछि which is the main ore of silver, सिल्भरको main ore कुन हो? सिल्भरको मेन ओर हामीले पढेको थियो argentite. Which metal can obtain from अर्जेन्टाइटबाट हामी के आउँछ त सिल्भर आउँछ। कुरो उल्टा सोधोस् या सुल्टा सोधोस् हामी लेखिहाल्छौँ। Horn silver is also known as, horn silver AgCl हो र, यही होला यार, हर्न सिल्भर AgCl है, हर्न सिल्भर। त्यो छ। Why is gold found in freely state? Found in freely state किन पाउँछ भने यो चाहिँ के भन्छ नन रियाक्टिभ हो, it is non reactive. Gold is mainly found in, gold कहाँ फाउन्ड हुन्छ त रक एन्ड एलुभियल सोइलमा हुन्छ। Gold is found in which state in nature? कुन स्टेटमा पाउँछ भने कुन स्टेट, ए यहाँ नेटिभ या फ्री स्टेटमा नै पाउँछ। त्यसपछि आयो मेटालर्जी। के छ मेटलर्जी? मेटलर्जी भने चाहिँ के भयो भने चाहिँ जस्तै हामीलाई उखुबाट हामीले जुस निकालेर दिनु, त्यस्तै गरी हामीले के भन्छ पृथ्वीमा धेरै ठाउँहरू छ, त्यहाँबाट हामीले मेटल निकालिहाल्यौँ भने चाहिएको कुरा निकाल्यौँ भने त्यसलाई मेटलर्जी भन्छ। जसमा चाहिँ माइनिङ, माइनिङ के हो भने चाहिँ खन्नु। जस्तै तिमीले पृथ्वीबाट बालुवाको पनि माइनिङ गर्दैछौ, खनेर निकाल्दैछौ भने त्यो नि माइनिङ हो। कोइलाको खानीमा खनेर निकाल्दैछ त्यो नि एउटा के हो माइनिङ हो। बुझ्नुपर्ने मात्रै छ, याद गर्नुपर्ने के। त्यसपछि यो मेटलर्जीमा सर्टेन प्रोसेसहरू हुन्छ, त्यस प्रोसेसहरू गरिसकेपछि तिमीले मेटल निकाल्न सक्छौ। जस्तै हाम्रो ग्राइन्डिङ गर्नु पर्यो, जस्तै हामीले मिक्सचरमा टमाटरलाई सानो पिसमा चटनी बनाउँदाखेरि गर्छौँ नि, त्यही हो, सानो पिसमा टुक्रा टुक्रा पारेर सानो यत्रो ठुलो ढुङ्गालाई यत्रो सानो सानो बनाउनलाई ग्राइन्डिङ भन्छ। कन्सन्ट्रेसन, अब हामीलाई जस्तै तिमीलाई कचौडामा धेरै कुराहरू दिएको छ, मिक्स गरेर दिएको छ, जस्तै एउटा ठुलो सानो सानो ढुङ्गाहरू दिएको छ, यसमा एउटा सुन पनि दिएको छ। तिमीले त्यहाँबाट अरू ढुङ्गाहरू फ्यालिदियो, सुन मात्रै राख्यो भने त्यसलाई के गर्यो, सुनको कन्सन्ट्रेसन बढाइदियो, त्यो कन्सन्ट्रेसन बढाउने भन्ने कुरा भयो। त्यसपछि अक्सिडेसन हो। अक्सिडेसन भनेपछि मेटलहरूबाट, जस्तै कुनै धाउबाट हामीलाई मेटल निकाल्नु छ भने मेटल अक्साइड भयो भने सजिलै तरिकाले निकाल्न सक्छ, त्यही मेटल अक्साइडमा चेन्ज गर्नुलाई हामी के भनिदिन्छौँ भने चाहिँ अक्सिडेसन भन्छ। जसमा रोस्टिङ, क्याल्सिनेसन। रोस्टिङ भनेपछि एयर O2 अक्सिजनको प्रेजेन्टमा भयो भने रोस्टिङ हुन्छ, क्याल्सिनेसन भनेपछि एयरको प्रेजेन्स हुँदैन। अहिले डिटेलली हेर्छौँ है। त्यसपछि अर्को आउँछ रिडक्सन एन्ड स्मेल्टिङ। अब यसमा पनि योबाट निस्किएको प्योर मेटललाई जुन अलिअलि कुराहरू छन्, जस्तै उखुको जुस निकाल्यो अनि त्यसमा चाहिँ अलिअलि उखुको त्यो बोक्राहरू छँदैछ, केही केही छँदैछ भने त्यसलाई छान्छौँ नि, अनि छान्ने जुन प्रोसेस हुन्छ नि त्यस्तै सम्झेर हुन्छ यो हामीलाई स्मेल्टिङलाई। त्यसपछि अब रिफाइनिङ, त्यो प्रोसेसभन्दा अझै जस्तै उखुबाट तिमीलाई चिनी बनाउनु छ, जुसबाट चिनी बनाउनु छ, तिमीलाई जुसबाट चिनी तिमी के गर्छौ, त्यसलाई बोइल गर्छौ। त्यस्तै गरी स्मेल्टिङमा अब बोइलिङको कुराहरू अलिकति आउँछ। जस्तै अब डिस्टिलेसनबाट, इलेक्ट्रो रिफाइनिङबाट एकदमै रिएक्टिभ मेटल छ भने इलेक्ट्रो रिफाइनिङबाट हामीले गर्नु। जस्तै ग्राइन्डिङ भनेपछि के भयो, ठुलो टुक्राबाट मैले सानो सानो पिसमा बनाइहालेँ, त्यसलाई मैले ग्राइन्डिङ भन्ने बुझ्छु। त्यसपछि अर्को आउँछ कन्सन्ट्रेसन। कन्सन्ट्रेसन भनेपछि मैले के भने, जस्तै तिमीलाई यहाँ एउटा फलामको टुक्रा छ, अरू अरू कुराहरू छ। अब तिमी एउटा चुम्बक लिएर गयो, यहाँ राखेपछि फलामको टुक्रा टाँसिहाल्यो भने यसको कन्सन्ट्रेसन चुम्बकमा फलामको आयो, त्यसलाई चाहिँ हामी टाँसेर आइहाल्यो, त्यो कुरा के भयो, कन्सन्ट्रेसन भयो। त्यो कन्सन्ट्रेसन भयो। जस्तै चिनी पानी छ, यति चिनी थोरै चिनी छ, धेरै पानीमा घोल्यो, अब चिनी त गुलियो भएन। अब के गर्दैछौ तिमीले, त्यसलाई तताउँदा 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 यति थोरै पानी मात्रै बनाइहाल्यो भने तिमी चिनी टेस्ट गर्यो भने गुलियो हुन्छ, त्यसलाई हामी के भन्छौँ, पानीको कन्सन्ट्रेसन गुलियो बनाइदिने, यसलाई के भन्छौँ, कन्सन्ट्रेसन बढाइदिने कुरा भयो यो कुरा। त्यसपछि अब यो कुराहरू कसरी, जस्तै hydraulic gravity separation. Hydraulic gravity separation के हो भने, जस्तै तिमीलाई यहाँ पानीबाट एउटा यहाँ तिमीले घोलेर राखेछौ सबै, जस्तै बालुवाको पेस्ट बनाएर राखेछौ, तिमीले के गर्यो यहाँबाट झार्यो, त्यसपछि यसरी यसरी यसमा हुन्छ रोक्ने कुराहरू, जसको डेन्सिटी बढी हुन्छ यहीँ आएर रोकिहाल्छ, यहीँ यहीँ रोकिहाल्छ। जस्तै जसको डेन्सिटी कम हुन्छ, बालुवाहरूको मसिनाहरूको कम हुन्छ, झारपातहरूको कम हुन्छ, त्यो बिस्तारै बग्दै गइहाल्छ। जस्तै कुनै मेटलको डेन्सिटी बढी छ, यहाँ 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 जम्मा भएर बस्छ, यसलाई चाहिँ तिमी भन्छौ हाइड्रोलिक या ग्राभिटी सेपरेसन। त्यसपछि म्याग्नेटिक सेपरेसन के हो? मैले के भने म्याग्नेटिक तिमी यहाँ ल्यायो यहाँ छ फलामहरू बालुवाहरू छ भने म्याग्नेट आयो भने फलाम त टाँसिहाल्छ नि, आइरन टाँसिहाल्छ। यसलाई हामी म्याग्नेटिक सेपरेसन भन्छ। यसलाई प्रोसेस हुन्छ। जस्तै यहाँ बेल्टबाट हामीले ग्राइन्डिङ गरेको कुरा यहाँ हाल्छौँ, यहाँ हाल्छ, यो के हो, एउटा म्याग्नेट हो। अब स्पिडमा यो घुमिरहेको छ, जुन म्याग्नेट भएको कुरा हो त्यो अलिकति टाँसेर यहाँ जम्मा भइहाल्छ, किनभने म्याग्नेटले तान्छ, त्यही भएर यहाँ जम्मा भइहाल्छ। जुन म्याग्नेटिक कुरा छैन, जस्तै बालुवा ढुङ्गाहरू, यिनीहरू अगाडि गएर फ्यालेर यसरी यसरी जम्मा हुन्छ। त्यसपछि आउँछ फोर्थ फ्लोटेसन। फोर्थ फ्लोटेसन के हो भने चाहिँ पानीसँग डराउने, पानीसँग नडराउने कुराहरू। जस्तै यसमा के हुन्छ भने पानीसँग डराउने, जस्तै फोबिया हुन्छ नि वाटरसँग, अनि वाटरसँग टाढा टाढा भाग्छ, अनि जस्तै वाटरसँग तिर्खा लागेको बेला तिमी नजिक आउँछौ नि, अनि त्यस्तै खालको जुन मेटलहरू हुन्छ वाटरबाट टाढा भाग्ने या वाटरको नजिक आउने, त्यस्तो खालको मेटलहरूलाई हामी फोर्थ फ्लोटेसनबाट गर्छौँ। अहिले एमसिक्यू आउँदा अझै क्लियर हुन्छ। त्यसपछि अगाडि बढौँ। त्यसपछि what type of ore concentrated by fourth flotation भने सल्फाइड ओरहरू याद राख्ने, सल्फाइड ओरहरू हामी फोर्थ फ्लोटेसन मेथडबाट गर्छौँ। त्यसपछि magnetic separation is use when both होइन, when one is magnetic and another is non magnetic. अनि त हुन्छ नि, एउटा म्याग्नेटिक भयो अर्को नन म्याग्नेटिक भयो, त्यसपछि त जस्तै बालुवा बालुवा छ एउटा मेटल छ मात्रै हामीले गर्छौँ, सबै मेटल मेटल छ भने त सबै टाँसिहाल्छ, त्यो केसमा त हुँदैन। त्यस्तै गरी hydraulic separation is based on डेन्सिटीको आधारमा। What type of ore is concentrated by fourth flotation method? कस्तो टाइपको छ सल्फाइड ओरको? Fourth flotation method is based on different in hydrophilic and hydrophobic नेचरको आधारमा। त्यसपछि आउँछ अक्सिडेसन। हेर, जब हामीलाई अक्साइड कुनै मेटल अक्साइडबाट के हुन्छ भने चाहिँ हामीलाई मेटल निकाल्न सजिलो हुन्छ, त्यही भएर हामीले के गर्नुपर्छ, त्यसलाई मेटल अक्साइडमा चेन्ज गर्छौँ यो अक्सिडेसनमा, जसमा चाहिँ रोस्टिङ एउटा क्याल्सिनेसन छ। रोस्टिङमा के हुन्छ भने चाहिँ अक्सिजनको प्रेजेन्समा हामीलाई तताएर गऱ्यो भने अक्साइडमा, मेटल अक्साइडमा चेन्ज गर्यो, त्यसलाई हामी रोस्टिङ भन्छौँ। क्याल्सिनेसन कसलाई भन्छौँ भने चाहिँ एयरको यसमा विदाउट पासिङ O2बाट हामीले अक्सिडेसन मेटल अक्साइड बनायो भने त्यसलाई चाहिँ हामी भन्छौँ क्याल्सिनेसन। जस्तै रिडक्सन, रिडक्सन के हो त? रिडक्सन के हो भने, के हो रिडक्सन? रिडक्सन के हो भने चाहिँ process of removing oxygen from metal. जुन हामीले मेटल अक्साइड बनायो, यहाँ हामीले के गरेको छ र मेटल अक्साइड बनायो, यो अक्साइड ओ आएको छ नि, मेटल अक्साइड, मेटल अक्साइड। अब योबाट ओ निकाल्नु पर्यो, यो ओ निकाल्नको लागि अक्साइड अक्सिजन निकाल्नको लागि हामीले के गरिदिन्छौँ भने चाहिँ यसमा चाहिँ रिडक्सन प्रोसेसमा हामी अक्सिजन निकाल्न, जसमा चाहिँ थुप्रै रिड्युसिङ एजेन्टहरू जस्तै कार्बन, कार्बन मोनोअक्साइड, हाइड्रोजनहरू युज गरेर हामी के गर्छौँ भने चाहिँ रिड्युसिङ एजेन्ट युज गरेर हामीले के गरिदिन्छौँ भने चाहिँ यहाँबाट हामीले अक्सिजन हटाउँछौँ अनि हाम्रो मेटल मात्रै बाँकी रहन्छ। जस्तै यस मेल्टिङमा के हुन्छ भने चाहिँ यस मेल्टिङमा एउटा भाँडो छ, यसमा राख्यो मेटल अक्साइड, यसमा एकदमै हिट हाल्यो, हिट हालेपछि जति पनि इम्प्युरिटिज हुन्छ माथि तल अनि स्लजको रूपमा निस्किहाल्छ। यो चाहिँ हाम्रो स्मेल्टिङ हुन्छ, स्मेल्टिङ। त्यसपछि reduction is the process of removing oxygen from metal oxide. Which of the following use the reducing के अरे रिडक्सन एजेन्टको रूपमा। अब यो होमवर्क लियो, होमवर्क के नै कार्बन हुन्छ, अघि नै गरेको थिएँ। रिफाइनिङ, रिफाइनिङ भनेपछि मैले छान्ने काम भने नि, अझै चाहिँ जुन मेटलबाट अक्सिजन नि फाल्यो, मेटल बाँकी छ, त्यसबाट बाँकी रहेको कुरा नि इम्प्युरिटिजहरू निकालिदिनु। अब चाहिँ रिफाइनिङमा हामी हेरौँ डिस्टिलेसन। डिस्टिलेसन के हो? घरमा तिमी पानी तताउँछौ या भाँडा भन्सा हुन्छ भने त्यहाँभन्दा माथि छोपेको हुन्छ नि, अनि पानी जुन उडेर जान्छ नि, पानी उडेर जान्छ नि, चिसाएर एक ठाउँमा राख्छौँ, त्यसरी चाहिँ डिस्टिलेसन हुन्छ। यसमा जस्तै तिमी एकदमै सिम्पल चिनी पानी छ, तताउँदै तताउँदै गयो, पानी उडेर चिनी मात्रै बाँकी रह्यो, जुनले चाहिएको के हो, मेटल मात्रै चाहिएको, भनेपछि त्यो मेटल मात्रै बाँच्नु, अरू सबै कुरा उडेर जानु के हो, डिस्टिलेसन हो। त्यसपछि आउँछौँ जस्तै डिस्टिलेसन कुनलाई हुन्छ, मर्करीहरूमा काम गर्ने गर्छ। जस्तै इलेक्ट्रो रिफाइनिङ, यसमा हेर्ने हो है, यसमा चाहिँ राम्ररी यहाँबाट क्वेसन आयो भने सोध्छ, सोध्यो भने हामी लेख्नुपर्छ। जस्तै यो जुन चाहिँ पोजिटिभ टर्मिनल छ नि, नेगेटिभ टर्मिनल, नेगेटिभ टर्मिनल भनेपछि क्याथोड भनेर बुझ्नुपर्छ। पोजिटिभ टर्मिनल जहिले नि एनोड हुन्छ। अनि नेगेटिभ टर्मिनलमा जस्तै नेगेटिभ टर्मिनल क्याट के हुन्छ, एकदम राम्रो हुन्छ। क्याट के हुन्छ, नेगेटिभ टर्मिनल हो, क्याटको कुरा याद गर्ने, क्याटबाट क्याथोड हो, एकदम राम्रो हुन्छ। त्यही भएर यसमा चाहिँ प्योरवाला क्याटतिर हुन्छ है, क्याथोडतिर हुन्छ भनेर याद राख्ने। त्यही भएर अर्को चाहिँ एनोडतिर इम्प्योरवाला मेटल यहाँ हाल्छ, प्योर मेटल यहाँ हाल्छ। जस्तै एउटा सानो मैले के गर्छु, प्योर यहाँ राखेँ, इम्प्योरको यस्तो डल्लो यहाँ राखेको छु, यहाँ चाहिँ एउटा साल्ट सोलुसन छ, जस्तै यसमा कपरको युज हुन्छ, कपरै सोलुसन यहाँ भएको हुन्छ। अब यसमा चाहिँ के गर्छु मैले, इलेक्ट्रिसिटी जोड्छु। इम्प्योरमा जहिले नि पोजिटिभ, यसमा जहिले नि नेगेटिभ हुन्छ होइन, अनि यहाँ चाहिँ प्योरबाट अब के हुन्छ भने अब यसमा इलेक्ट्रिसिटी सप्लाई हुन्छ, सप्लाई भएपछि यसमा भएको इम्प्युरिटिज यहाँ झर्छ, यसमा भएको प्योर मेटलहरू यसमा गएर टाँसिँदै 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 इम्प्युरिटी यहाँ झर्दै यो पातलो हुन्छ, यो चाहिँ बाक्लो प्योर यहाँवाला जम्मा भइहाल्छ। यसरी चाहिँ हामी इलेक्ट्रोलाइसिस या इलेक्ट्रो रिफाइनिङ हामी गर्छौँ। त्यसपछि अगाडि हेर्दै जाउँ कि electro refining is the method refining metal using electrolysis. Electro refining impure metal is made the impure metal. के हुन्छ इलेक्ट्रो रिफाइनिङमा इम्प्योर मेटल कुन साइडमा भन्थ्यो, इम्प्योर बनेको थियो, जुन चाहिँ हाम्रो पोजिटिभ साइडमा, जुन कता हुन्छ, एनोडतिर हुन्छ। Pure metal deposit at cathode, cat एकदम राम्रो हुन्छ, क्याथोडतिर डिपोजिट हुन्छ प्योरवाला। Electrolysis use in electro refining is salt solution of same metal. त्यसपछि यहाँ चार पाँचवटा होमवर्क छ, त्यसपछि चाहिँ हाम्रो केमिस्ट्री यहीँ सकिन्छ। यति गर्दै यो भिडियो यहीँ समाप्त गर्दैछौँ। Thank you for watching. पढ्दै गर्नुहोला, इन्ट्रान्सको लागि बेस्ट अफ लक है।